यहाँ 16 को वडाध्यक्षज्यू मुरारी भट्टराई सर चाहिँ आज यहाँ अनुगमनमा आउनु भएको छ।
उदम भाइ, ल है शनिबार सबैजना सुन्नुभयो नि।
अब भनिदिन्छु मैले।
ल हाम्रो वडाध्यक्षज्यू साँझसम्म यतै हुनुहुन्छ।
हाम्रो दह्रो मान्छेमा गणना गर्नुभएको छ वडा अध्यक्षले। बर्खामा ढुङ्गा उचालेर हालेको देख्दाखेरि नि नानीलाई त्यत्रो ढुङ्गा त छोरा मान्छेको जस्तो त बर्खामा त्यो जालिरहेको छ।
मैले सोध्ने त थिएँ नि, सबैभन्दा ठुलो ढुङ्गा उठाउने बहिनी है फेरि।
हो हो, अस्ति पनि अस्ति हो हो, ए पहिलेदेखि नै रहेछ नि, अस्ति मात्रै होइन रहेछ।
बाढी आउँदा है, सबैभन्दा ठुलो खुट्टामा चोट लागि लागि अहिले त अलिक मोटाएछ, त्यति बेला ढुङ्गा उठाउँदा त अझ पातली थियो।
हो, हिजो अस्ति पनि निकै ठुल्ठुलो बोक्नुभयो। हो
मान्छे ज्यान मात्रै सानो हो,
हो हो,
काममा दह्रो
काममा दह्रो।
काममा दर। ल
मैले
अस्तिको बाढीमा खोला छेक्ने हो नि ऊ फेरि
हो
हो
कत्रो बाढीभित्र पसेर खोला छेकेर जाली लगाएको पो त हामीले त।
झनै यो देख्ने मान्छे लान्छ कोही बेला त।
हो,
बहादुरी हाम्रो गाउँको।
अनि
बहादुरी, ओहो। ल
यो घरको मान्छे त बिहानदेखि बेलुकासम्मै खट्नुपर्छ
ओ उहाँले जाली कि जाली भन्दै हुन्छ मेयर साहबलाई के भन्दै हुन्छ तपाईँले? मैले त अस्ति नै भनिदिइसकेको छु, उहाँहरूले सोध्नु भएको होला, उहाँले सोध्नु भएको होला, यो खोला जस्तो होला उताबाट खोला छेक्न भन्ने बित्तिकै
ल, सबैजना तयारी हुनुहुन्छ होइन त?
श्रमदानमा हामी तयारी छौँ, अब हाम्रो अगाडि पिच हुँदैछ।
ल उहाँ
जाली चाहिँ त्यहाँ पनि लगाऊँ भनेको क्या।
कहाँनिर भइरहेछ कुरा, अस्ति नै भएको छ।
भनेर मेरो सबसँग कुरा गरिराखेको छु त, तपाईँहरूले पनि भन्नु पऱ्यो, मैले पनि भनिरहेको छु त।
त्यो दुईवटा खोला मिसेपछि त्यो त्यहाँ हान्छ, त्यहाँ हानेपछि सबै यो अब यसरी यो यतै पनि भत्काइदिइहाल्छ त्यो।
हो,
अनि भत्काएपछि अब
त्यो माथि खोलेपछि त फेरि यता खोलिदिन्छ नि त, समस्या हुन्छ।
भत्काएकै छैन त, पहिले पनि भत्काएर लाउँदै उहाँ थोप्दै गरेर हाल्दैछौँ, तर बाँचेको छ।
लाउँदै गरेको बाटो र यो गोलो घर मात्र नखिच्नु पत्रकार दाजु, उहाँ खोलामा गएर त्यो जाली कहाँ लाउनु पर्ने त्यहाँ पनि खिचेर लगेर देखाइदिनु।
अहिले भोलि
जाँदो रहेछ भनेर त्यहाँ खिच्नु होला हौ गएर क्या।
टक्क यसरी यहाँ लिनुभयो, अब जानु र त्यो खोलामा लिनु, कहाँबाट हान्ने रहेछ र यसलाई जोगाउने रहेछ जनतालाई।
बरु उहाँ देखाइदिन्छु क्या।
अहिले हामीले ऊ माथि जाली हाल।
अब यो हाम्रो मेयर साहेबले एउटा फेसबुकमा घोषणा नि गर्नुभयो, बहुभाषिक पाठशाला अगाडि चाहिँ यहाँनिर अब श्रमदान मार्फत ड्रेन बन्ने भन्ने कुरा आइरहेछ। तपाईँ पनि ठिक्क अनुगमनमा आइपुग्नुभयो।
यसलाई हामी सबैले राम्रो पोजिटिभ रूपमा लिनु पऱ्यो। र अब यहाँ श्रमदानमा आउँदाखेरि यो एरियाको मान्छेहरू चाहिँ टोटल निस्किनु पऱ्यो क्या। अहिले यहाँको मान्छे निस्किनु चाहिँ अत्यन्त जरुरी छ। जो निस्किनुहुन्छ यहाँको मान्छेहरू पहिलेदेखि अब बिहानदेखि बेलुकासम्म गिटी कुटेको छु मैले यो पिच बनाउँदा। सुन, बजेट पनि जोगियो, थोरै बजेट, धरान उपमहानगरपालिकामा थोरै बजेट छ।
पैसा पनि बजेट पनि अलिक।
अत्यन्त इम्पोर्टेन्ट कुरा सोध्नुभयो, महत्त्वपूर्ण कुरा सोध्नुभयो। हाम्रो यहाँको टिएलओको अध्यक्ष हाम्रो उत्तम कार्की दाई हुनुहुन्छ।
हजुर,
मैले उत्तम दाईलाई यहीँ मार्फत तपाईँहरूको मिडिया मार्फतै अनुरोध गरेँ, दाई यो शनिबार यहाँ श्रमदान हुँदैछ, फेरि हिजो त्यतापट्टि ड्रेन बन्दाखेरि यता पछाडिको मान्छेहरू पनि गएर खट्नु भएको छ, सघाउनु भएको छ।
हजुर हजुर,
यो ड्रेन बन्दाखेरि अगाडिको मान्छेहरू पनि आएर सघाउनुपर्छ है सबैले। यो हाम्रो ठाउँ बनिने हो, भोलि यो हाम्रो ठाउँ बन्यो भने सबैभन्दा बढी फाइदा हामीले लिने हो।
बुझ्नु पऱ्यो नि, सबैले बुझ्नु पऱ्यो।
त्यसैले यो कुरो चाहिँ बुझ्नु पऱ्यो।
यो त पछाडिको पनि अगाडि ड्रेन सहयोग गरेको छ, पैसा पनि 1-1 हजार दिएको छ।
दाइले सबैलाई जानकारी गराइदिनु पर्यो, अमरहरूलाई पनि भनिदिनु पर्यो, सबैलाई भनिदिनु पर्यो।
तर यो ड्रेनको अलिकति सर यो माथिसम्म नजाने भयो, माथि गएन भनेदेखि त होइन,
जान्छ जान्छ जान्छ। अहिले सुन्नु न, अहिले तत्काललाई यति हो, यसलाई फेरि अगाडि बढाउने हो, लाने हो। अब यो 24 फुटै चाहिँ माथि जाँदैन, किनभने घरहरू जान्छ मान्छेको।
जाँदैन जाँदैन माथि त। 8 के अरे
श्रमदान मार्फत यो ड्रेनै पनि निर्माण हुँदा कतिपय ठाउँमा अब अलिकति होइन यो विरोध जस्तो पनि देखिन्छ क्या सर।
कहाँ के देख्यो त्यतातिर मलाई नलाने होइन, त्यो चाहिँ त्यही कहाँ कहाँ देख्यो त्यो त्यतैको कुरा हो।
यहाँ चाहिँ
यो हाम्रो वार्डमा त्यो हुँदैन।
जनता उठाएर काम गर्नु पर्यो,
हाम्रो वार्डमा अरू अझै कोही काहीँ गरिदिने छ श्रमदानबाट भने कोही आउनुहुन्छ भने गर्नुहुन्छ भने एकदम welcome.
हामी त श्रमदानले नै तपाईँको 21-22 वर्ष बचेको मान्छे।
16मा सबैतिर बन्नु पर्यो त्यसो
अनि
कहाँ कहाँ चाहिँ जे जे सोह्रमा गर्ने कुरामा हाम्रो हेरिदिनु हो के। र म यही मिडिया मार्फतै तपाईँहरू मार्फतै म हाम्रो वार्डको जनप्रतिनिधि साथीहरूलाई पनि शनिबारको श्रमदानमा सहभागी भइदिनको लागि पनि म अनुरोध गर्न चाहन्छु। र 16 नम्बर वार्डभित्र बस्ने दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरू कोही यदि श्रमदान इच्छुक हुनुहुन्छ गर्नुहुन्छ भने तपाईँहरू अन्तत गएर गरिराख्नु भएको छ भने आफ्नै वार्डमा हुँदैछ शनिबार। यो स्वास्थ्य चौकी आउँदा, प्रहरी चौकी आउँदा, गोलघर आउँदा तपाईँहरू सबैलाई सेवा सुविधा पनि हुन्छ। त्यसैले यो श्रमदानमा सहभागी भइदिनको लागि वडाको तर्फबाट तपाईँहरूले जिताउनु भएको निर्वाचनमा भोट दिएर जिताउनु भएको जनप्रतिनिधि वडा अध्यक्षको तर्फबाट तपाईँहरूलाई हार्दिक अनुरोध पनि गर्न चाहेँ।
भनेपछि यहाँ अनुगमन सँगसँगै तपाईँ त यहाँ जनता बोलाउन नि पो आउनु भएको छ, त्यो देखियो।
एकदम एकदम त्यो त उहाँहरूलाई सोद्धा हुन्छ।
सबै अनि अस्तिको त्यो जालीको समाधानमा पनि उहाँ पनि आएर सबै घर घर भन्नुभएको, मैले पनि भनेको, सबैले भन्छौँ हामी यहाँ आउने हो।
अस्तिको श्रमदानमा पनि भने पक्का घरहरू बन्नु थाल्यो, दोकानहरू खोल्यो, यहाँको मान्छेहरूलाई त दसैँ आए जत्तिकै भएको छ होइन।
खुल्यो खुल्यो हो, भएको छैन त, भएको छैन त।
पत्र हुँदा मन खिन्न भएको छ, हाम्रो त नआउने रहेछ जस्तो लाग्थ्यो। योभन्दा हाम्रै राम्रो भयो अहिले। त्यता हुँदाखेरि क्या कहिले हाम्रो यता त्यस्तो आउने, हाम्रो त्यस्तै होला नि भनेर भन्थ्यौँ। अहिले त त्यताको भन्दा यता पो राम्रो भयो।
मैले त्यो सुन्नु न, यो गोल घर यहाँ नआएको हुँदैन थियो फेरि।
भनेपछि अब यहाँ श्रमदान मार्फत बृहतै हुने भयो। अब सरको तर्फबाट नि यहाँ जनताहरू होइन, अब यहाँको स्थानीयलाई आग्रह गर्न तपाईँ पनि आउनु भएको छ।
अनि कहाँ कहाँ काम छ मान्छेले मेयर साहब अहिले मेयर साहबले आह्वान गर्यो भने मान्छेहरू आउने एउटा सिस्टम पनि बसिरहेको छ। भोलिपल्ट ट्याक्कै सुरज साहबलाई लिएर प्रदेशमा गएर हालिराख्नु भएको छ। धरान उपमहानगरपालिकाको यति चर्चित मेयरले हालेको कुरो पक्कै पनि प्रदेशले पनि यसो हेर्ला कि
सुन्ला।
50 घर जति 30-40जना जतिले रोक्यो।
सुन्ला कि, कान राम्रै छ भने सुन्ला होइन, आँखा राम्रै छ भने राम्रै देख्ला।
हाम्रो मेयर साहेब अलिक अख्तियार लाग्यो, अब मसँग आयो यसरी भन्ने एउटा अख्तियारको कुराहरू पनि आइरहेछ त्यो।
सुन्नु न, यो अख्तियार भन्ने कुरो अख्तियार छँदैछ होइन।
हजुर।
भोलि अस्ति मलाई बालिका स्कुलको एउटा भगवती स्कुलको एउटा केसमा म वडा अध्यक्ष भएर निर्वाचित भएर आउने बित्तिकै, जनताले निर्वाचित गरेर पठाउने बित्तिकै एउटा पत्र आएको थियो क्या अख्तियार।
ल मैले पानी थाप्छु हजुर।
उहाँले पानी थापे भन्नुभयो। धरान 16मा पानीको यसपालि कस्तो, यसो तपाईँलाई गुनासो के कस्तो आयो सर? यसो मेन विश्वकर्मा।
सुन्नु न, पानीको विश्वकर्मा त्यो बेला पछि बाटो चाहिँ तिलकजीको पालामा, अनि यो ठाउँ यो गाउँ बनाउनलाई हाम्रो निवर्तमान मेयर तिलक राईको पनि महत्त्वपूर्ण हात
यो ठाउँ बनायो।
किनभने उहाँले त्यो बाटो त उहाँकै पहलबाटै भयो होइन।
हो, मेयर आइकन
तार दाईको पालामा तलको पार्क बन्यो।
यो
जस मेयरहरूले 16 नम्बर वार्डलाई माया गरि नै राख्नु भएको छ।
अहिलेसम्म
तिनवटा संरचना बन्यो, तलतिर पार्क बन्यो, यहाँ मेयर साम्पाङ आइकन, यो तिलक राई आइकन।
तिलकजी आइकन यो ठाडो बाटो बन्यो, यो डाँडाको बाटो पनि तिलकजीकै पहलबाट बन्यो।
जनताहरू वडाध्यक्ष लिएर जाँदै हुनुहुन्छ। कहाँ रहेछ ठाउँ हेर्नुपर्ने हो।
हेर्नुहोस् तपाईँले भेलमा हालेको तपाईँको त्यो पनि यो जाली हाल्दा यो यहीँ हुनुहुन्छ, यो भित्रै हुनुहुन्छ
निकै उहाँहरूको गुनासो सुन्यो।
हो। मैले मात्र भनेको नि सारा जनतालाई जसलाई सोद्धा पनि हुन्छ नि सबै कुरा मात्र।
यो नभएको भए साथी यो खाना अनि
त्यो अस्ति पोहोर
हामीले कस्तो गरेर लगाएको नि दाजु, बारीमा बारीमा लगाएको पो त यो जाली त।
यही लगाएको। यहाँ हेर्नु त यस्तो लगाइहाल्यो।
हामीले यो आधी लगाएको।
यो जाली लाउँदा ओर्दा मात्रै हुनुहुन्थ्यो, हामी सँगै हो, ढुङ्गा बोक्नु भएको, हामी सँगै बोकेको हो।
ए
यो यहाँ त लगिहाल्थ्यो यो नहालेको भए त। उहाँले जाली कहाँबाट मागेर ल्याउनु भयो अनि पनि आउनुभयो, सँगै
यो माथि यो ठाडो खोला आउँछ क्या खास गरी चाहिँ होइन, ठुलै आउँछ
त्यो
मिलेर लगाएको।
त्यो बाट यो आएपछि दुईटा मिसिएपछि चाहिँ यतातिर हान्छ क्या।
भेल आएको छ
पानी चाहिँ कटाइएको छ छन् चाहिँ, अब यसले कतिको भर गर्ने हो।
यो पानी त तपाईँको 2 मिनटमा यो खोलो भेल आउँदा एकैपल्टमा हेर्न आउनु होला, एकपल्ट पनि लाग्दैन यहाँ त, यहाँ माथि आइपुग्छ।
अब यहाँनिर रहँदै रहेछ।
यो त उताको खोलाले हान्नु साथ यो त 10 मिनट पनि लाउँदैन, 10 मिनटमा पनि फ्यार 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 पार्दै माथि आइपुग्छ।
तपाईँलाई नि उ त्यहाँ लाउनु पऱ्यो।
सबभन्दा डेन्जर हेर्नुहोस् यहाँ मास्टर हेर्नुहोस्, हामी हेर्नुहोस्। हामी जनतालाई चाहिएको कुरो ल्याइदिनुहोस् न। हामी जनता भनेको त जसले काम गर्छ, जनतालाई जसले खुसी पार्छ त्यसैको हो भनेर भनिदिएका छौँ हामी।
सुरुमा चाहिँ हामीलाई पुलिस चौकी त्यस पछाडि मात्रै बाटो उहाँ गरेको हो नि त हामीले। तर अब यो गोलो घरको
पुलिस चौकी
हो
संरचनाले गर्दाखेरि बाटो चाहिँ छिटो आयो,
चाहिँ त्यति आयो भने हामीले ढुक्क
त्यो गोला घर त अहिले तपाईँको यो अस्तिको जस्तो पहिलेको चौकी नआउँदाको माहौल हो भने त 2-4 सिसा फुटिसकेको हुन्थ्यो, हुन्थ्यो हुँदैन त।
पुलिस चौकी चाहिँ ढिलो आयो होइन,
यहाँ अस्ति नै त्यो स्वास्थ्य चौकी 2 दिनमै झराझुरो बनाएको हो कि नि त सिसा।
बनाएको हो।
अनि त्यस्तो छ माहौल यहाँको, खराबी माहौल।
त्यही त हामीलाई सुरुमै पहिलो प्राथमिकतै पुलिस चौकी राखेको हो नि त, तर अब आएन, किन ढिलाइ भइरहेको छ त्यो त अब
पुलिस 2जना पुलिस मात्रै यहाँ राति आयो भने मार्ला भने डर, पुलिस मात्रै 2जना हतियार नबोकी नआऊ भन्छौँ हामी कोही बेला। अनि त्यस्तो स्थिति छ यहाँ। कहाँको आउँछ कहाँको आउँछ, यो गाउँको मात्रै हो र?
हाम्रो छेउको मान्छे त पानी दिनु त
यो गाउँको त एक दुईजना पनि छैन अहिलेसम्म, विदेश गइसके, कोही कहाँ गइसक्यो, अहिले फटाफटा गर्ने आफ्नो काम लागिसकेका छन् भाइटोलीहरू सबै सबै।
त्यसले हेर्दा नि यो छेउछाउको घरमा एक्लै बस्नु पनि हुँदैन थियो।
अहिले पनि कति चौकी छ र मात्रै पो त अहिले त, नभए त त्यो त्यहीँ छ भनेपछि त ऊ घरको बुढा रक्सी खाने बुढा डराउँछ, ए चौकी छ बोलाइदिइहाल्छु भन्यो
डरेर सोल्लोको चारो हाल्नु पनि गाह्रो भइसकेको थियो हामीलाई त। त्यति लिएर आएको थियो फेरि हामीले छेउछेउमा
नभए त कहाँ थियो पिपलको धारामा जाने, पानी थाप्न जानलाई पनि बाटो त पाइँदैन थियो।
भने बुढा डराइरहेको छ भने चौकीले त राम्रो काम गरेको छ।
अनि ढुङ्गा हानाहान गरेर केटाकेटी जोगाउनु कति गाह्रो पर्थ्यो। पिपलको धारामा पानी थाप्न जान पनि केटाहरू छन् कि छैनन् पहिले हेऱ्यो अनि मात्रै गयो, त्यस्तो गर्नु पर्थ्यो।
हो, हामीलाई त पहिलो माग्ने अझै हामीलाई त त्यो गाँस भन्दा पनि त्यो यो जाली त दिने दिने गर्दै थियौँ, चौकीको थियो नि त हामीलाई त।
हो नि।
सास फेर्न राति कहाँ हिँड्ने हुन्थ्यो, ढुङ्गा हानेर मार्दैन भने मान्छे हिँड्नु हुँदैन थियो यहाँ। हेर्नुहोस्।
यहाँ 16को वडाध्यक्षज्यू यहाँ मुरारी भट्टराई सर चाहिँ आज यहाँ अनुगमनमा आउनु भएको छ। यस बहुभाषिक पाठशालाको जो सरसफाइ गरेर चटक्कै बनाइएछ।
सिटी कसम
हो,
बेहुली भइगयो।
बेहुली चाहिँ सिँगारियो यसलाई। एसी लाग्दा त चिसै हुँदो रहेछ नि वडाध्यक्ष।
अनि यसलाई आएन भने त यहाँ 5 मिनट पनि बस्नु सकिँदैन।
होइन, उयो माथि त झन् घाम लागेको बेला त नि तपाईँ 3 मिनट बस्नुभयो भने सिद्धिनुहुन्छ, एसी नहुने भन्दा।
हो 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 हो
र त्यो अक्सिजन नपुगे जस्तो।
हो
म त अस्ति त्यो बन्दै गर्दा ट्याक्क छिरेको चढेको कि हतल हतल उफ्रेको।
हो हफक भएर अब गर्मीमा त हफकै हुन्छ यो। अहिले त चिसो छ माथि पनि।
अहिले चिसो छ, एसी भएपछि त चिसो भयो।
हो, चिसो। ल
यस राम्रो हो। यता पार्क, यता यो गोलघर, स्वास्थ्य चौकी, प्रहरी चौकी, सबै चिज एकै ठाउँ, सेवा सुविधा सुरक्षाको हिसाबले पनि सबै चिज।
हेर। हो,
त्यो त फेरि प्रहरी चौकी नै भन्छ त्यो
होइन, प्रहरी चौकी त त्यहाँ केही अर्को बन्ने भन्ने पनि हल्ला रहेछ जस्तो।
होइन, त्यो प्रहरी चौकी भन्छ, त्यो कार्यपालिकाले निर्णय गरेर गरेको कुरा हो कि। यहाँ अत्यन्त आवश्यक पनि छ क्या। सबैभन्दा पहिले यहाँ प्रहरी चौकीको अत्यन्त आवश्यक छ। यो चाहिँ पारिपट्टि 20 नम्बर वार्ड भएको हुनाले गर्दा दुर्व्यसनको अखडा, दुर्व्यसन बेचबिखन गर्ने थलो भएको हुनाले यहाँ अपराध गर्यो, यहाँ बेचबिखन गर्यो, अनि पुलिस आयो भने फरक डाँडोतिर जङ्गलतिर भाग्यो, त्यो खालको अवस्था छ। यहाँ प्रहरी चौकी अहिले जोरसफा त्यो हाम्रो झोलिनी पुलमुनितिर बसिरहेको छ। त्यो कार्यपालिकाले निर्णय गरेर दिएको कुरो हो, त्यसमा त्यो विवाद हुँदैन। अलिकति मेयर साहबले अलिकति स्टाइलिस बनाउनु खोज्या होला, तर अब त्यो रडसड गयो भइसक्यो। अब त्यसलाई अलिकति यसपालि 8 लाख रुपियाँले त्यो गाह्रो साह्रो उठाउने, अब त्यसलाई अब प्राविधिकहरूले स्टाइल निकालेर पछि थप्ने कुरा, डिजाइन बनाउने कुरा पनि होला मेयर साहबको। त्यो नराख्ने भन्ने होइन उहाँको पनि, मतलब डिजाइन चाहिँ अलिकति अब यो गोलघर भएको ठाउँमा अलिकति डिजाइन खालको बनाउने हो कि भन्ने कुरा होला।
हो,
मैले त्यही बुझेँ है मेयर साहबसँग मेरो गफ हुँदा चाहिँ।
होइन, केही नयाँ अर्कै केही संरचना बन्छ कि भन्ने जस्तो पनि हल्ला चाहिँ चल्यो।
यो सुरक्षाको लागि पनि प्रहरी चौकी यहाँको तपाईँले स्थानीयलाई सोध्नु होला, फेरि मैले बनाएर बोल्यो भन्ने हुन्छ। प्रहरी चौकी आवश्यक छ कि छैन? सबैभन्दा पहिले यहाँको मान्छेहरूलाई हामीलाई दाल भात तरकारी केही चाहिएन, पहिले प्रहरी चौकी चाहियो भन्छ यहाँको मान्छेहरू। राति यो बत्तीहरू बलेको बेला आउनुभयो भने त नि म धरानमा छुइनँ कि जस्तो अनुभव हुन्छ।
हो, राति बत्ती बेला बलेको बेला आउँदैन। हो हो,
कस्तो मजाको देखिन्छ त्यो डाँडाबाट हेर्नु कि
विदेशी सिस्टम
जोस राम्रो देखिन्छ। अब यो पार्कको यो माथिल्लो सेक्टरलाई पनि अलिकति राम्रो बनाउन सकियो भने त्यो पनि राम्रो हुन्छ।
हो। अहिले एसी लगाएपछि हेर्नु त वडा चिसो ठ्याक।
कहाँ नभए त सकिँदैन थियो नि यो बस्नु।
हो
यसलाई तपाईँहरूले प्रचार गर्नुभएको छ, यसले गर्दाखेरि धरानको पर्यटनमा पनि केही वृद्धि भएको छ। हाम्रो वार्डमा त हुने नै भइगयो, किनभने अब यो चिजै हाम्रो वार्डमा भइसकेपछि यहाँको स्थानीयहरूलाई पनि दोकान सोकान खोलेको छ, टेम्पो स्ट्यान्ड भएको छ, चटपटीहरू तपाईँलाई त्यो के भन्छ पानीपुरीहरू बेच्ने त्यहाँनिर दोकानहरू खोलेको छ मान्छेले। भोलि जोस् राम्रो छ भविष्य। अलिकति खोला चाहिँ फेरि आउँदाखेरि बगुलाएर आउँछ, त्यो चाहिँ अलिकति समस्या छ। अलिकति डह्रो खालको तटबन्ध भइदियो भने अब फेरि हाम्रो नेपालमा के छ भने नि, पैसा चाहिँ गाडी नै नजाने ठाउँमा, कहीँ केही नहुने ठाउँमा पैसा हाल्ने चलन छ क्या। त्यहाँ चाहिँ अब नेताहरूका मन्त्रीहरूका जग्गा हुँदो रहेछन् कि, अनि त्यहाँनिर लगेर हाल्यो, अनि पछि उनीहरूको जग्गाको भ्यालु बढायो। त्यो खालको कता कता हामीले देखिन्छ क्या नेपालमा। त्यो खालको जहाँ आवश्यक छ त्यहाँ पैसा हाल्नुपर्छ भन्ने भन्दा पनि कहाँ हामीलाई फाइदा छ भन्ने खालको सोच भएको मान्छेको भयो भने चाहिँ देश दुर्गतितिर जान्छ।
हो, र यसरी फेनहरू सर घुम्छ।
वास्तवमा यो धरानको महानगरपालिका वार्ड नम्बर 16 हो। चाहिँ यो बहुभाषिक पाठशाला एउटा नमुनाको रूपमा पनि रह्यो र योभन्दा अगाडि धेरै जसो यहाँ चाहिँ पर्यटकीयहरू चाहिँ यो नमुना पाठशाला नभनिकन यहाँ चाहिँ केही एउटा चाहिँ पर्यटक स्थल हो कि भनेर पनि धेरै आउनुहुन्थ्यो चाहिँ टिकटक बनाउनका लागि।
यो बहुभाषिक पाठशाला भन्ने चाहिँ मेयर साहबको कन्सेप्ट होइन।
हजुर।
त्यस्तै मेयर साहबले यो लिइसकेपछि, यो छानेपछि उपमेयरले अर्कै छान्नु भएको थियो एउटा। उपमेयरको चाहिँ कार्यान्वयनको पाटोमा गएन, मेयर साहबको चाहिँ कार्यान्वयनको पाटोमा गयो।
हजुर।
उपमेयरले चाहिँ एउटा 15 कि 5 खोइ के बनाउने भन्नुभएको थियो, बिर्सेँ। त्यो जो उपमेयरले पनि एउटा कन्सेप्ट ल्याउनु भएको थियो, त्यो कार्यान्वयनको पाटोमा गएन, यो कार्यान्वयनको पाटोमा गयो। आज सकियो पनि, 98% काम सकिसक्यो, अब 1% 2% काम बाँकी छ। यसले यो पानी पऱ्यो कि पानी पर्दाखेरि अब यो त तपाईँलाई खाँदेको माटो होइन, ल्याएर भरेको माटो।
हो
अनि फेरि त्यो उतापट्टिको त्यो गाह्रो लडेपछि चाहिँ त्यसले नै यसलाई तान्यो क्या, जोइन थियो, जोइन हुँदाखेरि तानिदियो।
हो, जस राम्रो बन्यो होइन सर, यो हेर्दा हेर्दै हेर्दा हेर्दै यो त
एकदम राम्रो। यो खास चौरी चाहिँ भोलि कुनै दुर्घटना हुँदा आगो लागि भयो अथवा भूकम्प भयो, त्यस्तो केही अप्ठ्यारो भयो भने गाउँलेहरू आएर बस्ने कहाँ कहाँ सेफ हुने भनेर खास चाहिँ त्यो सेफको लागि राखेको चौरी हो होइन।
हजुर,
त्यसपछि स्वास्थ्य चौकी भयो, प्रहरी चौकीको लागि भयो। अनि मेयर साहबको यो कन्सेप्ट आइसकेपछि चाहिँ अब यो गोलघरलाई चाहिँ 4-5 भन्ने कुरा हुँदै थियो। अनि मैले होइन 16मा त्यहाँ जग्गा म उपलब्ध गराउँछु मेयर साहब, त्यहाँ 16मा बनाउनुपर्छ हौ यो भनेपछि मेयर साहब पोजिटिभ भइसकेपछि अनि तुरुन्तै सौगात भाइ हाम्रो विजयपुरको इन्जिनियर नगरपालिकाको, उहाँलाई ल्याएर नापजोक गराएर शिलान्यास गरिहाल्यो।
गरिकन हो।
त्यसपछि त काम पनि भयो, अहिले अब सम्पन्न पनि हुन आँट्यो, एकदम राम्रो भयो। यसले 2 करोड 65 लाखको यो आयोजना हो।
यो चाहिँ
यसको लागि अब यो गाह्रो उठ्छ, चौकसहरू लाग्छ।
हजुर
अनि अब आउने वर्ष अब यसलाई अलिकति मोडिफाई गरेर स्टाइलिस बनाउने भन्नुभएको छ मेयर साहबले। अहिले प्रदेशकोबाट चाहिँ कमसेकम यो रडहरू यो बिग्रिन आँटिसक्यो, यसलाई पिलर उठाएर गाह्रो लाउने काम चाहिँ गर्ने, अनि त्यसपछि माथि स्थल कस्तो मिलाउने त्यो चाहिँ मेयर साहबले त्यो इन्जिनियरलाई भन्नुपर्छ भन्दै हुन्थ्यो।
प्रहरी चौकी बन्ने नै भयो नि सर यहाँ पनि
अनि उहाँले प्रहरी नै बस्छन्, तर भवन चाहिँ अलिकति चटक्क हेर्दा स्टाइलिस होस् भन्ने उहाँको त्यो चाहिँ हो क्या।
यस्तै खालको, यस्तै होइन, यो अलिक
अलिक त्यो आहा कति राम्रो भन्ने, आहा भन्ने हुनु पर्यो।
प्रहरी बस्ने पनि आहा
सलाइको डब्बा जस्तो नहोस्, यसलाई अलिकति स्टाइलिस बनाउनुपर्छ, प्रहरी नै बस्छ भन्ने हो उहाँको पनि त्यो।
हो हो
नत्र त यहाँको मान्छेहरूको त मन रुन्छ नि, जनताको मन त बनाउनु हो। अब अन्त जग्गा छैन, सकिँदैन, अनि त्यो हो बन्छ।
छैन। यो 25 लाख यसको फिर्ता गएको छ।
यो जिरो टाइममा पैसा आयो कि बन्ने समय नै भएन क्या।
ए
यो चाहिँ फेरि उताबाट आएको पैसा चाहिँ गृह हुँदै नै आउँदो रहेछ क्या।
हो
अनि अरू अरू शीर्षकको चाहिँ नगरपालिकामा ढ्याकढ्याक आउँछ, काम हुन्छ। यो प्रहरीको चाहिँ फेरि गृह हुँदै गृहले स्वीकृत गरेर आउनु पर्दाखेरि त्यो ढिलो भएर हाम्रो मात्रै होइन, खोटाङको हलेसीको धेरै ठाउँको पैसाहरू फ्रिज भयो। हाम्रो त 25 लाखमा, अन्तको त 55, 45, 40 लाख पनि फ्रिज भएर गयो। काम सकिन्छ भनेर 25 लाख फेरि हाम्रो माननीय ममता तामाङको पहलमा भएको थियो क्या। अब बरु 5 लाख घटाएको भए 15 दिनको टेन्डर हुँदो रहेछ, 20बाट 25 हुने बित्तिकै त्यो फेरि एक महिनाको टेन्डर त्यो कानुनी प्रावधानै रहेछ क्या। त्यो 15 दिनको भएको भए चाहिँ म राति बिहान दिउँसो काम लगाएर आफै खटेर यहाँ सबै स्थानीयलाई पनि खटाएर भए पनि सक्थेँ क्या त्यति बेला। उसबाट अलिकति हालिदिनु भयो विश्वकर्मा त्यो बेला, पछि बाटो चाहिँ तिलकजीको पालामा।
मेन विश्वकर्मा ओ
अनि यो ठाउँ यो गाउँ बनाउनलाई हाम्रो निवर्तमान मेयर तिलक राईको पनि महत्त्वपूर्ण हात
यो ठाउँ बनायो
छ, किनभने उहाँले त्यो बाटो त उहाँकै पहलबाटै भयो होइन।
हो। मेयर आइकन
तार दाईको पालामा तलको पार्क बन्यो।
यो
जस मेयरहरूले 16 नम्बर वार्डलाई माया गरी नै राख्नु भएको छ अहिले।
अहिलेसम्म।
तिनवटा संरचना बन्यो, तलतिर पार्क बन्यो, यहाँ मेयर साम्पाङ आइकन, यो तिलक राई आइकन
तिलकजी आइकन यो ठाडो बाटो बन्यो, माथि डाँडाको बाटो पनि तिलकजीकै पहलबाट बन्यो।
हो।
जस राम्रो छ। अझ यहीँको स्थानीयसँग चाहिँ लिनुभयो भने अझ राम्रो होइन त।
कहिले आउनुभयो?
म अघि नै
नमस्ते, म नि 1 करोड भइसक्यो।
तपाईँ पनि लोन माग्नु नि, त्यहाँ गेटको अगाडि घर बन्दैछ।
ए अँ लोन माग्नु
यता यता हौ, यता कहाँ मलाई भन्ने होइन, यता हो।
होइन ठिक छ, के
ए यता हो नि त नि, लोन दिनु पर्यो अनि।
यहाँ खतरा बहिनीहरू छ, यहाँ बहिनीहरूलाई सोद्धा हुन्छ।
ऊ यहाँ खतरा फेरि एकदम
यो ठाउँ कसरी बन्यो, के भयो, यहाँसम्म कसरी आइपुग्यो, अझै पनि विकास भइरहेछ, अझै हुने क्रम छ, जे
पुग्यो हो।
सबभन्दा यता कालो लाउने हो फेरि, यता देखाइदिनु, यता हो खतरा।
भएको हो त्यो भन्नु पऱ्यो। अब अब यहाँदेखि माथि चाहिँ फेरि 18 फुट जाँदैन होला, 18 फुट गयो भने त 24 फुट गयो भने त
दोकान मालिक नै यहाँ छ हेर्नु, अर्को
होइन
घरै जान्छ।
मालिक नै यहाँ छ क्याफेको अब हुनेवाला।
मासतिर चाहिँ 14मै कायम गरौँ भन्यो क्या, 14 मात्रै भयो भनेदेखि त अब
सोध्ने होला सोध्दैन, ए क्याफे मालिक नै होला सोध्नु नि।
अनि घरै गएपछि कसरी बस्छ मान्छे
अनि 14 कायम गरेर अब यो ड्रेन सँगसँगै त्यता मासतिर पनि बनाइदिनु भयो भनेर चाहिँ हामीले माग नै गरेको छैन। अब पछि यहाँ आउँदाखेरि अब मेयर साहबलाई पनि भन्नुपर्छ।
भन्ने।
मैले त कतिचोटि भनेको पनि होइन, खै निरीक्षण गर्न आउनै भएको छैन।
यहाँ डाँडाको त्यो पहिरो गएकोहरू पनि मेरो साथ आउनु भएन भनेर दुःख सुख गर्दै म आउँछु आउँछु भन्नुभएको थियो।
यहाँ मासतिरकोहरूले पनि गुनासो गर्दै हुनुहुन्थ्यो क्या, मेयर साहबले त्यहाँसम्म चाहिँ ल्याउनु भयो बाटो, त्यहाँदेखि मासतिर चाहिँ उयो गर्नु भएन, त्यहाँदेखि मासतिर पनि ड्रेन मात्रै भए पनि ल्याइदिए हुन्थ्यो भन्दै हुनुहुन्थ्यो।
आउँछ,
अब यसपालिको बजेटले त भ्याउँदैन होला,
यो श्रमदानबाटै गर्ने हो
गर्न त श्रमदानबाटै। पर्सि शनिबार होला नि दाजु।
शनिबार।
दाजु एकचोटि हजुरले चाहिँ भनिदिनु है।
म त भनिरहेको छु त, मैले यही पनि त मैले भनेको त नि।
होइन होइन, यहाँ मान्छेलाई श्रमदानमा आउनु भनेर चाहिँ
ए आउँदा नआएर हुन्छ।
खै त अनि आउने हुन्न त, अनि भनिदिनु है सबै एकलट फेरि।
पाउनु कहाँ गयो टिएलओको अध्यक्ष?
सर नमस्कार। सन्चै हुन्छ।
एकदम एकदम एकदम
अध्यक्ष खोज्नु अनि अध्यक्ष अङ्कल कहाँ पुगिराख्नु भएको छ अनि
होइन नि। अनि उनीहरू नै हो त, उनीहरूलाई उर्दी जारी गर्ने।
बिचरा अङ्कलले पनि भन्दा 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 बिचरा मुखै थाक्छ अनि के
अध्यक्ष अङ्कल यहीँ हुनुहुन्छ त नि।
उत्तम दालाई भन्छु, अमरलाई भन्छु, सागरलाई, ए
अङ्कल यहीँ हुनुहुन्छ त, कसलाई चाहियो?
घुम्न हेर्नु भाइ यहाँ झरेको।
जिम्मेवार मान्छेलाई त भन्नु पऱ्यो नि त।
भन्नु पर्यो होइन, उहाँले पनि भनिदिनुहुन्छ नि, नभन्ने त कहाँ हो र होइन, तर अनि पत्याइदिँदैनन् भन्ने कुरो चाहिँ
उहाँ अस्ति उपाल म आफै आएर धारा खोल्नु लाएर सबैलाई यहाँ भनेर गएको पानी सब होइन थियो मान्छे।
अन्त भएको थियो निस्किन चाहिँ हुनु थियौँ हामी
म आफू हाम्रो सदस्यहरू सबै थियो, यहाँको सबै थियो। अब भ्याउनै जाने हो त, नभ्याउनु आफ्नो कामै छोडेर रोजीरोटी छोडेर कहाँ भ्याउँदैन।
होइन, तर 3 दिन भयो नि त, पालै पालो पालै पालो गर्नुपर्छ नि त 3 दिनमा चाहिँ। अब
काम गर्ने बेला त काममा जानु दिनु पऱ्यो।
अब यो हाम्रो मेयर साहेबले अस्ति हिजै भनौँ न एउटा फेसबुकमा घोषणा नि गर्नुभयो, बहुभाषिक पाठशाला अगाडि चाहिँ यहाँनिर अब श्रमदान मार्फत ड्रेन बन्ने भन्ने कुरा आइरहेछ। तपाईँ पनि ठिक्क अनुगमनमा आइपुग्नुभयो।
हजुर,
यो अब यसरी नै विकास हुन्छ अब भन्ने के लाग्छ सर यो यसो?
को विशाल भाइ
यो आफ्नो ठाउँ आफै बनाऊ, सबैले मेहनत गरौँ भन्ने यो एकदम राम्रो हो है। यसलाई हामी सबैले राम्रो पोजिटिभ रूपमा लिनु पर्यो। र अब यहाँ श्रमदानमा आउँदाखेरि यो एरियाको मान्छेहरू चाहिँ टोटल निस्किनु पर्यो क्या। बाहिरबाट त यहाँनिर बनाउनुको लागि आउने भने यसको फाइदा त लिने भनेको त यहाँकोले हो नि त,
शनिबार यहाँ
हो हो।
होइन त। त्यसरी यहाँको मान्छे निस्किनु चाहिँ अत्यन्त जरुरी छ, निस्किनु पर्यो। र मैले यहाँको टिएलओ अध्यक्षलाई पनि भन्दैछु, अहिले बोलाएको पनि छु म उहाँलाई निकाल्नुको लागि। कालु म उहाँलाई बोलाएर यहाँको मान्छे निकाल्नुको लागि पनि अनुरोध पनि गर्छु। हाम्रो अब यहाँको समाजसेवी नै भाइ हो, अहिले अब जागिर पनि खान्छ, अमर भाइ हो, उसलाई पनि भन्छु। अब हाम्रो सागर भाइहरू, हेमदल दाईहरू होइन, यी अगाडिको प्रवीण भाइहरू सबै जोस निस्किनुहुन्छ यहाँको मान्छेहरू पहिलेदेखि। अब यो तपाईँलाई यहाँनिर सोध्नु होला, हामी बाढी आएको बेला बाढीभित्र छिरेको पनि हामीले यहाँनिर तारजालीहरू बुन्या हो होइन।
मासतिर चाहिँ गयो होला लोके भाइ, लोके दाइ। नानी कहीँ गएको छैन, खेल्दै थियो।
फेरि त्यो एकछिन फोटो खिचाउनको लागि आधी घन्टा 10-15 मिनट फोटो खिचाउने अनि चल्दिने गरी होइन। हामी पनि यहीँनिर भात पनि खान्थ्यौँ, यहीँ उठाएर पैसा उठाएर भात पनि पकाउनुहुन्थ्यो है। अनि यहीँको मान्छेहरूले खाना खुवाउनुहुन्थ्यो। हामी 4-5 घन्टा मजाले काम गरेर जाली लाएर जान्थ्यौँ। त्यो जालीहरू उपलब्ध गराउनु कहिले तिलकजीले गराउनुहुन्थ्यो, कहिले हामी जिल्लाबाट पनि तान्थ्यौँ। तानतुन गर्दै यताउति गर्दै यो बस्तीलाई जोगाउने अभियानमा यहाँको मान्छेहरूले नै आफै संरक्षण गरेर जोगिएको हो। फेरि कसैले जोगाएर चाहिँ जोगिएको होइन। फेरि यहाँको मान्छेहरू खाइ नखाइ काममा नगइकन जालीहरू चाहिँ हामीले उपलब्ध काहीँ न काहीँबाट गरायौँ। हामी आफै पनि स्वयं भौतिक उपस्थिति भएर यो बस्ती जोगाउने कुरोमा, यो पिच बनाउने कुरोमा होइन, बिहानदेखि बेलुकासम्म गिटी कुटिएको छु मैले यो पिच बनाउँदा। हामी स्थानीयले उपभोक्तालाई तिर्ने पैसा नभएपछि लु म पनि गर्छु तपाईँहरू पनि गर्नुहोस् भनेर आरामले 5-6 घन्टा गिटी कुटीहरू बनाएको बाटो हो क्या यो।
ड्रेन पनि त्यसरी नै उपभोक्ताहरूले उयो गरेर बनायो। त्यसैले 10 लाख रुपियाँले त्यहाँ माथिदेखि तलसम्म ड्रेन बन्नु भनेको सानो कुरा हो त, त्यसरी गरेको चिज हो। त्यसैले यहाँको मान्छेहरू काम गर्नुको लागि, आफ्नो ठाउँ बनाउनुको लागि अत्यन्त उत्साहित छ। पर्सिको श्रमदानमा पनि निस्किनुहुन्छ।
भनेपछि अब श्रमदान मार्फत यसरी गर्दाखेरि काम अलिक छिटो पनि भएको देखियो होइन? अब पैसा पनि बजेट पनि अलिक
छिटो सुन्नु न, बजेट पनि जोगियो, थोरै बजेट। धरान उपमहानगरपालिकामा थोरै बजेट छ। धरान उपमहानगरपालिकाको आम्दानी छैन। आम्दानी नभइसकेपछि बजेट कहाँबाट दिने? तपाईँले गोजीमा छ भने नै तपाईँले दोकानमा गएर मजाले किन्न सक्नुहुन्छ, गोजीमै छैन भने तपाईँ दोकानतिर पनि नहेरिकन चलिदिनुहुन्छ। त्यो अवस्था भएको हुनाले धरानको आम्दानी कम छ। अब हामीसँग आम्दानीको बाटोहरू चाहिँ छ, तर हाम्रो अब अलिकति धरानको राजनीति अलिकति धमिलो हो कि के हो होइन, कारणले गर्दा पनि अलिकति समस्या भएको हो कि जस्तो मलाई लाग्छ। शेखरजी, तपाईँलाई थाहा होला, तपाईँ कन्टिन्यू कार्यपालिकाको बैठकमा तपाईँ उपस्थित हुनुहुन्छ। कार्यपालिकाको बैठकमा म यो स्वर्ण वार्डको खोला पनि छ, यहाँ खवारी पनि छ, म यहाँको जनप्रतिनिधि वडा अध्यक्ष। भोलि यो खोलाहरू टेन्डर लाग्दाखेरि मेरो वार्डमा लाग्दैन, लाग्दाखेरि 17तिर 11को अलिकति भाग भेट्ला है, हाम्रो 16मा टेन्डरले छुँदैन। त्यसैले न म व्यवसायी हो है, न ठेकेदार हो, न मसँग ट्र्याक्टर छ, न जेसिबी छ, न के छ। तर धरानको आम्दानी भनेको खोला पनि हो। यो खोला टेन्डर लाउनुपर्छ भनेर मैले कतिचोटि बोलिसकेँ। 12-15 करोड, 15-20 करोड रुपियाँ कमसेकम धरान उपमहानगरपालिकालाई आम्दानी हुन्छ। हो, नगरले गर्ने काम एउटा खोला राखौँ न नगरको लागि, बाँकी खोला चाहिँ टेन्डरमा लगाइदियो भने त्यहाँबाट आम्दानी आउँछ। त्यो आम्दानी अन्य कामको लागि, विकासको लागि प्रयोग गर्न सकिन्छ। नगरले नै झिकेर काहीँ काहीँ चाहियो भने दिनको लागि, वार्डमा इमर्जेन्सी पर्दा दिनको लागि चाहिँ एउटा खोला चाहिँ न वार्डको नगरको लागि सुरक्षित राखौँ, बाँकी खोला त टेन्डर लाउँदाखेरि उपयुक्त हुन्छ भन्ने मैले यो पहिलेदेखि बोलेको कुरा हो होइन। अब कतिले चाहिँ वडा अध्यक्षहरूले खोला ढुङ्गा गिटी माटो बेचेर खान नपाएर पनि गरे भन्ने खालको कुराहरू पनि आयो होइन।
आयो कमेन्ट, त्यस्तो पनि
अब त्यो कसलाई आयो, कसलाई छुन्छ, कसलाई लाग्छ, त्योसँग मलाई सरकार पनि छैन। तर यथार्थ चाहिँ हो,
नियम अनुसार झिक्यो भने
नियमअनुसार कहाँबाट झिक्न मिल्छ, कति झिक्न मिल्छ होइन। हिजो बदमासी भयो भने सधैँ बदमासी हुन्छ भन्ने हुन्छ र हुँदैन नि त। त्यसैले अब हिजो भयो, हिजो कन्ट्रोल भएन, अब कन्ट्रोल गर्नु सकिन्छ नि त। हिजोको कमी कमजोरीहरू टाल्नु सकिन्छ नि त होइन त। त्यसैले कमी कमजोरी होला काम गर्दै जाँदा होइन। अहिले म वडा अध्यक्ष छु, मैले पनि काम गर्दा मैले थाहा नपाएको, जनताले मलाई सजग नगराएको कुराहरू कति मेरो पनि कमी कमजोरी होला। तर जनताले मलाई भनिदिनु भयो भने, उहाँहरूले मलाई यो चाहिँ तपाईँले यसो गरिदिनु भयो भने त्यसमा मैले सच्चिने हो क्या।
जस्तो अहिले केराबारीबाट ढुङ्गा गिटी आउँदाखेरि यहाँका कतिपय जनताहरूले घर बनाउँदै मात्रै पनि हाम्रो धेरै खर्च भयो भनेको मैले पनि अब सुने होइन। अब त्यो ठाउँ ठाउँमा गुनासो छ, ठाउँ ठाउँमा अब त्यो खालको गुनासो छ।
अच्छा,
यहीँकै सामग्री हामीले सस्तो दरमा प्रयोग गर्न पाएदेखि भन्ने त त्यो छँदै नै छ।
काम गर्ने कर्मचारीहरू, खटिएको मान्छेहरू आफ्नो जिम्मेवारी के हो भन्ने कुरो अनुभूति चाहिँ क्लियर हुनु। जस्तो हो 10 फिट खन्नुपर्ने छ भने 20 फिट खनेर लगेको पनि देखियो पहिले पहिले होइन त, दोहन गरेको पनि देखियो, ब्रह्मलुट गरेको पनि देखियो। त्यो गर्न दिनु भयो। त्यो गर्न नदिने काम चाहिँ कसको? पत्रकारको पनि हो, हामी जनप्रतिनिधिको पनि हो होइन, नगर प्रहरीको पनि हो, जनपद प्रहरीको पनि हो, सशस्त्र राज्यको हरेक निकायको, आम नागरिकको पनि हो।
सबै बसेर त्यसलाई चाहिँ नियमअनुसार झिक्दाखेरि होइन
नियमअनुसार गऱ्यो भने त्यो चाहिँ अत्यन्त राम्रो हुन्छ धरानको लागि आम्दानीको। अरू त छैन, अरू त यही मालपोत सालपोत, यही कर सर दोकान, धरानमा अब दोकानै उठिसक्यो, बजार खाली होला जस्तो स्थिति भइसक्यो होइन त। व्यापार इटरी बढिराखेको छ, अन्य ठाउँतिर बढिराखेको छ, धरानको व्यापार दिन प्रतिदिन खस्किराखेको छ।
टुलेट लेखेको जताततै छ,
त्यो त जताततै छ नि, त्यो मैले होइन तपाईँहरूले पनि देख्नु भएको छ होइन।
देखिएको छ, देखिएको टुलेट जताततै
त्यसैले यो कुराहरूमा अलिकति गम्भीर हुनुपर्छ हामी जस्तो लाग्छ।
हो।
किनभने हामीले हाम्रो लागि भन्दा पनि हाम्रो आउने सन्तान दर सन्तान सन्नतिको लागि राम्रो काम गर्ने हो क्या। ए हाम्रो बाउबाजेहरूले, हाम्रो काका बडाबाउहरूले चाहिँ जे होस् राम्रै गरेछन् है, अगाडि उनीहरूकै बाटोमा अगाडि बढ्नुपर्छ भन्ने सन्देश हामीले छर्ने गरी काम गर्नुपर्छ भन्ने मलाई लाग्छ।
जस्तो अब पर्सि शनिबार यहाँ श्रमदान हुँदैछ, एउटा बृहतै पनि होला, यो ड्रेन बनाउने भनेपछि अलिक थप बृहत पनि हुँदो रहेछ। त्यो 10को
तपाईँले यो अत्यन्त इम्पोर्टेन्ट कुरा सोध्नुभयो, महत्त्वपूर्ण कुरा सोध्नुभयो। हाम्रो यहाँको टिएलओको अध्यक्ष हाम्रो उत्तम कार्की दाई हुनुहुन्छ।
हजुर।
मैले उत्तम दाईलाई यी मार्फत तपाईँहरूको मिडिया मार्फतै अनुरोध गरेँ, दाई यो शनिबार यहाँ श्रमदान हुँदैछ, फेरि हिजो त्यतापट्टि ड्रेन बन्दाखेरि यता पछाडिको मान्छेहरू पनि गएर खट्नु भएको छ, सघाउनु भएको छ।
हजुर हजुर,
यो ड्रेन बन्दाखेरि अगाडिको मान्छेहरू पनि आएर सघाउनुपर्छ है सबैले। यो हाम्रो ठाउँ बनिने हो, भोलि यो हाम्रो ठाउँ बन्यो भने सबैभन्दा बढी फाइदा हामीले लिने हो।
बुझ्नु पऱ्यो नि, सबैले बुझ्नु पऱ्यो।
त्यसैले यो कुरो चाहिँ बुझ्नु पर्यो।
यो त पछाडिकोले नै अगाडि ड्रेन बन्दा सहयोग गरेको छ, पैसा पनि 1-1 हजार दिएको छ।
दाइले सबैलाई जानकारी गराइदिनु पर्यो, अमरहरूलाई पनि भनिदिनु पर्यो, सबैलाई भनिदिनु पर्यो।
तर यो ड्रेन पो अलिकति सर यो माथिसम्म नजाने भयो, माथि गएन भनेदेखि त होइन।
जान्छ जान्छ जान्छ। अहिले सुन्नु न, अहिले तत्काललाई यति हो, यसलाई फेरि अगाडि बढाउने हो, लाने हो।
हजुर,
अब यो 24 फुटै चाहिँ माथि जाँदैन, किनभने घरहरू जान्छ मान्छेको है।
जाँदैन जाँदैन माथि त 8 के अरे 14 फुट छ माथि।
माथि 14 फुटसम्म। अब यो चाहिँ यहाँसम्म चाहिँ अब अफिसहरू विभिन्न कुरो भएको हुनाले, भिन्दै नमस्ते भएको हुनाले यहाँसम्म चाहिँ 24 फुट भयो।
हजुर,
अब यहाँदेखि माथि चाहिँ 14 फुट लानुपर्छ।
हो। जस्तो यो श्रमदान मार्फत यो ड्रेनै पनि निर्माण हुँदा कतिपय ठाउँमा अब अलिकति होइन यो विरोध जस्तो पनि देखिन्छ क्या सर, त्यो त देख्यो नै।
सुन्नु न, कहाँ के देख्यो त्यतातिर मलाई नलाग्नु होइन, त्यो चाहिँ त्यही कहाँ कहाँ देख्यो त्यो त्यतैको कुरा हो।
यहाँ चाहिँ
यो हाम्रो वार्डमा त्यो हुँदैन।
जनता उठाएर काम गर्नु पर्यो,
हाम्रो वार्डमा अरू अझै कोही काहीँ गरिदिने छ श्रमदानबाट भने कोही आउनुहुन्छ भने गर्नुहुन्छ भने एकदम welcome.
हामी त सर्वदानले नै तपाईँको यहाँ 20-22 वर्ष बचेको मान्छे।
सोह्रमा सबैतिर बन्नु पर्यो त्यसो
अनि
कहाँ कहाँ चाहिँ जे जे सोह्रमा गर्ने कुरामा हाम्रो हेरिदिनु हो। के र म यही मिडिया मार्फतै तपाईँहरू मार्फतै म हाम्रो वार्डको जनप्रतिनिधि साथीहरूलाई पनि शनिबारको श्रमदानमा सहभागी भइदिनको लागि पनि म अनुरोध गर्न चाहन्छु। र 16 नम्बर वार्डभित्र बस्ने दाजुभाइ दिदीबहिनीहरू आमा बुवाहरू कोही यदि श्रमदान इच्छुक हुनुहुन्छ गर्नुहुन्छ भने तपाईँहरू अन्तत गएर गरिराख्नु भएको छ भने आफ्नै वार्डमा हुँदैछ शनिबार। यो स्वास्थ्य चौकी आउँदा, प्रहरी चौकी आउँदा, गोलघर आउँदा तपाईँहरू सबैलाई सेवा सुविधा पनि हुन्छ। त्यसैले यो श्रमदानमा सहभागी भइदिनको लागि वडाको तर्फबाट तपाईँहरूले जिताउनु भएको निर्वाचनमा भोट दिएर जिताउनु भएको जनप्रतिनिधि वडा अध्यक्षको तर्फबाट तपाईँहरूलाई हार्दिक अनुरोध पनि गर्न चाहेँ।
भनेपछि यहाँ अनुगमन सँगसँगै तपाईँ त यहाँ जनता बोलाउन नि पो आउनु भएको छ, त्यो देखियो।
एकदम एकदम त्यो त उहाँहरूलाई सोद्धा हुन्छ।
हो सधैँ। अनि अस्तिको त्यो जालीको सर्वदानमा पनि उहाँ पनि आएर सबै घर घर भन्नुभएको, मैले पनि भनेको, सबैले भन्छौँ हामी यहाँ।
अस्तिको श्रमदानमा पनि भने
त्यो पहिलेदेखिको नियम छ हाम्रो यहाँ। यहाँको हामी अब यो तपाईँको 20औँ वर्षदेखि जाली लगाइरहेको छौँ नि त, सर्वदानमै हो नि त। अनि सबै हामी यो जनता यो गाउँले जम्मा भएर उहाँहरू आएर उहाँले यो गाउँमा उहाँ अध्यक्ष भएर होइन, उहाँले यो गाउँमा 15 वर्षदेखि त 15-16 वर्षदेखि त उहाँले आफै ढुङ्गा बोक्नु भएको छ जालीमा, र अहिलेसम्म उहाँले सहयोग गर्नुभएको छ। अध्यक्ष भएर मात्रै होइन गर्नुभएको छ। गरेको कुरालाई भन्नु पऱ्यो नि, जसले जे जे गरेको छ त्यो त भन्नु पऱ्यो, गरेको कामलाई गऱ्यो भन्नु पऱ्यो, नगरेकोलाई यहाँ अरूले आएर यो बाटो अहिले ऊ अर्को डोजर लाउनु लाग्यो भनेर हुन्छ? मेयर साहबकैबाट गरेकोलाई त मेयर साहबले गर्नुभएको भन्नु पऱ्यो नि त हामीले। हो, जस्तो देख्यो त्यही भन्ने हो हामीले। जो जसले काम गरेको छ यहाँ त्यही त्यही भन्ने हो।
भनेपछि अब यो बाटो बन्दैछ, यहाँका जनताहरू एकदम खुसी नै हुनुहुन्छ है।
खुसी खुसी। अब यो छ यत्रो विकास छ यहाँ तपाईँको चाहिँ नि, अब यी चौकी, प्रहरी चौकी, त्यो
अब एउटा
यो अर्को साल फिक्स पिस हो नि फेरि यो
अर्को साल पछि त्यही माग छ यहाँको जनताले, के भन्छन् भने छिटो त।
बहुभाषीय विद्यालय, अनि यत्रो अब यहाँ त तपाईँको
माग पनि हो, आवश्यक पनि हो नि त। त्यत्रो चिजहरू बनेको छ अनि यहाँ कसरी लड्दै पढ्दै आउँछ त पर्यटकहरू।
यहाँ त नि, यहाँ सुन्नुहोस् न सर, यहाँ त खुसी हुने कुरा भइगयो नि त।
हजुर।
यो त सोह्रभरिको यो आधारभूत स्वास्थ्य केन्द्र हो नि त। यहाँ त सोह्रको सबै नै जति चाहिँ तपाईँको सोह्र वासीहरू हुनुहुन्छ यहाँ नजिककोहरू सबै यहाँ त अब सबैको लागि यहाँ आउने हो नि।
ती झन् पक्का घरहरू बन्नु थाल्यो, दोकानहरू खुल्यो, यहाँको मान्छेहरूलाई त दसैँ आए जत्तिकै भएको छ होइन।
खुल्यो खुल्यो हो,
हामीलाई दसैँ आएको जत्तिकै भएको छ।
भएको छैन त, भएको छैन त।
त्यो जब कालो पत्र हुँदा मन खिन्न भएको छ, हाम्रो त नआउने रहेछ जस्तो लाग्थ्यो। योभन्दा हाम्रै राम्रो भयो अहिले। त्यता हुँदाखेरि क्या कहिले हाम्रो यता त्यस्तो आउने, हाम्रो त्यस्तै होला नि भनेर भन्थ्यौँ। अहिले त त्यताको भन्दा यता पो राम्रो भयो।
मैले त्यो बेला समय आउँछ सबै चिज हुन्छ भने हो होइन।
हो हो, पहिले एउटा
मैले यो गोल घरको लागि सुन्नु न, यो गोल घर यहाँ नआएको हुँदैन थियो, फेरि अहिले हुन्थ्यो, ढिलो हुन्थ्यो, ढिलो हुन्थ्यो।
हो हो
गोलघर भइसकेपछि अब यत्रो लगानी गरेको छ राज्यले होइन त।
हो,
अब यहाँ आउने त बाहिरको मान्छेहरू पनि आउँछ, धरानदेखि बाहिरको मान्छेहरू पनि आउँछ। त्यसैले यो ठाउँलाई राम्रो बनाउनुको लागि त बाटोको त अत्यन्त आवश्यक भयो, अब ड्रेनको आवश्यक भयो, त्यो भएर पनि छिटो भयो।
यहाँ त करोडौँ करोड लगानी छ त। हो, यो त आवश्यकै हो, यो त अहिले एकदम आवश्यक हो। यहाँसम्म त अब तपाईँको यहाँ अब स्वास्थ्य चौकी, प्रहरी चौकी, अब त्यो बहुभाषी विद्यालय होइन, विद्यालय, त्यत्रो तल त्यो पार्क पनि त त्यो करोडौँ रुपियाँको पार्क छ।
अन्त यहाँ त यो आवश्यक पनि हो, राम्रो भयो, राम्रो भयो।
अब राज्यले अलिकति त्यो पार्कमा पनि पैसा लगानी गर्यो भने नि आम्दानीको स्रोत चाहिँ अनि आम्दानी पनि हुन्छ।
यहाँ भन्नुभएको पार्कमा यो हो।
पार्कमा पनि लगानी गर्नुपर्छ कमसेकम। मलाई त अझ मेरो मनले लागेको कुरा अस्ति नै मेयर साहबले राखेको कुरा पनि ठिक हो होइन। सबै जात जातिले आफ्नो एउटा संस्कृति अनुसारको चिज बनाउन दिउँ न त त्यो सप्तरङ्गी पार्कमा भन्नुभएको थियो नि, त्यो पनि ठिकै हो, राम्रै हो होइन। त्यसले पनि जस्तो लुम्बिनीमा गौतम बुद्धको विभिन्न देशहरूले आफ्नो तरिकाले बनाएको छ नि त
होइन, त्यो जानुपर्छ, मान्छे जान्छ नि, गएन भने त सबै यहाँ आइहाल्छ नि त, के हो, म त्यही अहिले त यहाँ म त्यही त भनिरहेको छु।
होइन। लुम्बिनीमा जापानले, जर्मनले, कसले आफ्नो देशहरूले बनाएको चिजहरू त्यो बनाएको छ नि। त्यस्तै त्यो सप्तरङ्गी पार्कमा पनि जात जातिले आफ्नो धर्म संस्कृति अनुसारको एउटा केही न केही चिन्हहरू बनाएको, त्यो पनि एउटा हेर्ने पर्यटकीय क्षेत्र हुन्छ।
म अहिले बोलेँ, मैले यसो भनेको खुसी हुन्छ भने मान्छे जान्छ।
अझ मलाई त के लागेको थियो भने 25-30 वर्षको लागि गोकुलम गोकर्णहरू जस्तो बनायो।
ड्रेन माथि भएन भने त सबै यतै आइहाल्छ नि।
यहाँको मान्छे किन स्विमिङ खेल्नु जानु पऱ्यो त्यो गर्मीमा इटरी होइन? यी स्विमिङ पुलहरू भयो, नानीहरू खेल्ने ठाउँहरू भयो भने त यहीँनिर सप्तरङ्गीमा टन्न जग्गा पनि छ होइन।
पार्क बन्यो, मात्रै पिच आयो। गोलो घर बन्यो,
निजी क्षेत्रलाई दियो भने उसले वार्षिक ट्याक्स पनि तिर्छ, 4-5 लाख रुपियाँ कति हो अब उसले तिर्नुपर्ने। र 20 वर्ष 25 वर्षपछि छोडेर जाँदा त्यो धरानको उपमहानगरपालिकाको सम्पत्ति पनि भयो होइन। म त अझ निजी क्षेत्रलाई दिउँ भने पैसा हाल्छ नि। अब धरान अब उपमहानगरपालिकाले त त्यत्रो लगानी गर्नु सक्दैन, त्यहाँ त 20-22 करोड रुपियाँ लगानी गरेर बनाउनु पर्ने हुन्छ।
हो
त्यो गऱ्यो भने त मान्छेसँग पैसा टन्न छ, लगानी गर्छ, बनाउँछ, राज्यलाई ट्याक्स पनि तिर्छ स्थानीय सरकारलाई, पछि छोडेर जाँदा स्थानीय सरकारको सम्पत्ति पनि हुन्छ त्यो। त्यसरी गयो भने अझ राम्रो हुन्छ। अब हामीले त बनाउनु सक्दैनौँ, त्यो त्यत्रो लगानी गर्नु सक्दैनौँ, नगरपालिकाले त सक्दैन। अब तपाईँलाई म एउटा यसपालि पोखरा गयौँ अस्ति हामी नगरपालिकाबाट अवलोकन भ्रमण, माथि के डाँडा, घुम्मे डाँडा के भन्ने डाँडामा शिवको ठुलो मूर्ति बनाएर रहेछ क्या। त्यहाँ गाडी त यत्तिकै आउँछ, पर्यटक यति बढेको है। अब यो हाम्रो चिन्ने डाँडामा त्यो सुम्निमा पारुहाङको शालिग बनेपछि त्यहाँ बाटो राम्रो भइसकेपछि त्यहाँ पनि पर्यटकहरू बढ्ने रहेछ भन्ने कुरो चाहिँ मलाई त्यहाँ पुगेपछि अनुभूति भयो क्या। अब यस्ता डाँडा त हाम्रो कति छन् होइन, बिचमा त्योभन्दा माथि विकट ठाउँमा पनि डाँडा छ, 4मा छ, 5मा पनि केही ठाउँमा डाँडा छ, काहीँ बुद्धको बनाइदिउँला होइन, काहीँ के बनाउने हो, काहीँ के बनाउने हो। त्यो बनाउँदै जाँदाखेरि त्यो ठाउँहरूमा पनि पर्यटकहरू गयो भने पर्यटक चाहिँ पोखरामा त नि सबै पैसा पर्यटनमा खनाएर रहेछ, ती खनाए तीबाट अनि आउँदो रहेछ क्या।
हो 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 हो।
तपाईँलाई त्यो पोखरा उपमहानगरपालिकाको 70-80% पैसा त पर्यटनमै, अनि अरू मात्रै के केमा त्यो रहेछ। त्यसैले हामीले पनि डाँडाकाँडा धेरै भएको ठाउँ भएको हुनाले गर्दा पर्यटनमा बढी लगानी गऱ्यौँ भने, पर्यटनलाई टार्गेट गरेर काम गऱ्यौँ भने चाहिँ धरान पनि एकदम समृद्ध सहरहरूमध्येको सहर बनिनु सक्छ।
अगाडि पनि 14 फुट हो कि 24 फुट बनाइहाल्छ त घर जान्छ।
मेयर साहबले यो एउटा योजना नै सुनाउनुहुन्छ, जस्तो यहाँबाट पदमार्ग बनाउने अथवा केबल कार माथि यहाँबाटै जस्तो यही यसैबाट बनाउने भन्ने पनि सुनाउनुहुन्छ, तर अब त्यो कति सम्भव छ छैन।
राम्रो होइन, राम्रो हो त केबल कार भयो भने त्यो झन् राम्रो हो।
हो,
तर फेरि हाम्रोमा त केबल कारहरू भयो भने धेरै झगडा होला, तर यहाँ हुँदैन त्यस्तो,
पदमार्ग नभए यहाँबाट हिँड्दै हिँड्दै पनि यहाँ चाहिँ नहोला, अब अन्त त झै झगडा भइ नै रहेछ।
यहाँ नहोला त्यस्तो भयो।
हो,
तर धरान अलिकति शान्ति ठाउँ पनि हो क्या।
सबै जाति
धरान तपाईँले पोहोर देख्नुभयो, धरान अलिकति शान्ति खलबल होला जस्तो थियो। धरानले कति चाँडो त्यसलाई मेन्टेनेन्स गर्यो होइन, त्यसलाई सेफ ल्यान्डिङ गर्यो। र धरानमा कुनै पनि घटनाहरू भयो भने त्यसलाई बौद्धिकताको हिसाबले दिमाग सुझबुझका साथ सबै राजनीतिक दल, नेतृत्व, स्थानीय सरकार, सबै व्यापारी, उद्योगी, पत्रकार सबै त्यो धरानमा शान्ति सुरक्षा खलबल हुनु हुँदैन र धरानलाई समृद्ध बनाएर लानुपर्छ भन्ने कुरामा चाहिँ धरानको हकहितको लागि सबै एक ठाउँ हुन्छ भन्ने कुरा चाहिँ त्यो धेरै उदाहरणहरू छ।
अन्त त्यही हो। जाली हालेन भने त यताबाट आउला, फेरि यता मात्रै भनेर कहिले हो र, खै कहिले गर्नु हो काम पो गर्नु कहिले कुरा पछि हामीले
अब सबै मिलेरै बसेको सहर हो यो, एउटा राम्रो होइन एउटा सहर, यहाँको जस्तो त छैन अन्त कहीँ पनि, सबै होइन मिलेर बसेको
मलाई मान्छेले भूमिपुत्र भूमिपुत्र भने के होला भूमिपुत्र जस्तो लाग्छ। मेरो आमाले मकै गोड्दा गोड्दै आँपको रुखमा अडेस लागेर जन्माएको। म जन्मिँदा बारीमा जन्मिएँ, यहीँ 16 नम्बर वार्डमै गणेश पाँचचोकदेखि भित्र मेरो मूल घर त्यहाँ थियो। आमाले मकै गोड्दा गोड्दै आँपको रुखमा अडेस लागेर बेखा लागेर पक्का भुइँमा जन्मेको मान्छे भूमिपुत्रै होला होइन कि के भन्छौ?
हो। हो हो, भुइँमा भुइँ मान्छे भुइँ।
माटो सरी उठाएर घर लगेको मान्छे।
हो हो। अब भनेपछि अब यहाँ श्रमदान मार्फत वृहतै हुने भयो। अब सहरको तर्फबाट नि यहाँ जनताहरू होइन अब यहाँको स्थानीयलाई आग्रह गर्न तपाईँ पनि आउनु भएको छ।
अनि कहाँ कहाँ काम छ मान्छेले मेयर साहब अहिले मेयर साहबले आह्वान गर्यो भने मान्छेहरू आउने एउटा सिस्टम पनि बसिएको छ होइन, त्यो सिस्टम पनि बसिएको छ।
छ,
त्यसैले त्यो भएको हुनाले सबैले आफ्नो वार्डमा श्रमदानबाट काम गर्नको लागि मेयर साहबसँग सल्लाह गर्ने हो। मैले पनि सल्लाह गरेरै गरेँ हो नि, मेयर साहब यो बनाउनु पर्छ, यो ड्रेन बनाउनु।
हजुर हजुर।
तपाईँले सोध्नु नि मेयर साहबलाई, वडा अध्यक्षले यो के अरे गोलघर जाने बाटो ड्रेनको बारेमा कुरा गरेको छ कि छैन भनेर सोध्नु न। मैले भन्नै पर्दैन, मेयर साहबले आफै भनिहाल्नुहुन्छ। मैले कति भनेको छु नि, अस्ति भर्खर मैले नै भनेर उहाँ योजना उहाँ मेयर साहबले लिएर जानुभएको छ। अनि त्यो पनि मैले सम्झाइदिएँ हो, लु न भनेर।
सबैले घडी बोकेको
यो त रड्डी हुन्छ त, राम्रो हुँदैन त, त्यत्रो सम्पत्ति बनिएको छ, पैसा खनाएको छ, मान्छे आउँछन्
काटेको थियो यहाँ हो, यहाँ पार्कै
आउँछन्, ओहोर दोहोर हुन्छन् यहाँ।
होइन त, ओहोरदोहोर हुन्छ, लु न मेयर साहब भने।
हो हो
ए हो अध्यक्षज्यू भन्यो। भोलिपल्ट ट्याक्कै सुरज साहबलाई लिएर प्रदेशमा गएर हालिराख्नु भएको छ।
हो,
धरान उपमहानगरपालिकाको यति चर्चित मेयरले हालेको कुरो पक्कै पनि प्रदेशले पनि यसो हेर्ला कि सुन्ला कि,
सुन्ला। हो
30-40 जना जतिले रोक्यो।
कान राम्रै छ भने सुन्ला होइन, आँखा राम्रै छ भने राम्रै देख्ला कि कसो।
हो,
तिमीले बिर्सेछौ, हो कि रहेछ
ठिक हो सर, ठिक
हामीले त राम्रो हुन्छ भन्ने हो, राम्रो गर्नुपर्छ, राम्रो हुन्छ।
हुन्छ। वडा अध्यक्ष हो,
र मेरो तपाईँहरूलाई एउटा अनुरोध छ, मिडियाको साथीहरूलाई, हामीले समाचार सम्प्रेषण गर्दै जाँदाखेरि हामी धरानभित्रको साथीभाइ, मेयर, उपमेयर, आम पब्लिक, राजनीतिक दल, व्यापारी अनि विभिन्न सङ्घ संस्थाको मान्छे लगायत हामी सबै चाहिँ एक छौँ है भन्ने खालको सन्देश खालको चाहिँ समाचारहरू सम्प्रेषण गर्नुपर्छ।
हजुर हजुर।
कहिलेकाहीँ समाचारले पनि धरानमा चाहिँ द्वन्द्व छ, धरान चाहिँ कता कता के हो के हो भने जस्तो बाहिर बस्ने मान्छेहरूलाई धरानको, तपाईँ हामी त यहीँ छौँ नि होइन, हामी सबै कुरो देखेका छौँ, तर धरान बाहिर बसेको मान्छेलाई हाम्रोभन्दा बढी चिन्ता हुन्छ क्या, बाध्यताले विदेश गएको, रहरले गएको होइन होइन।
हो हो
त्यसैले उनीहरू हामीभन्दा बढी अपडेट हुन्छ धरानको विषयमा।
हो हो।
त्यसैले उनीहरूलाई खिन्न हुने, उनीहरूको मन दुख्ने कुराहरू, त्यस्तो खालको कुराहरू हामीले बोल्नु पनि हुँदैन। त्यो खालको समाचारहरू हामीले सम्प्रेषण गर्दै गर्दा काहीँ हाम्रो समाचारले काहीँ घात गरिराखेको छ कि छैन, त्यसले चाहिँ भोलि अप्ठ्यारो पारिराखेको छ कि छैन भन्ने कुरामा पनि मिडियाकर्मी साथीहरूलाई यो विषयमा पनि अत्यन्त सजग भइदिनको लागि पनि अनुरोध गरेँ।
जो आशामुखी र एउटा पोजिटिभ भाइब्स दिनु पर्यो होइन।
हो, भाइ जाओस्, हो त्यो गयो भने राम्रो।
हो, जस्तो अहिले फेरि अब यही विषयमा अलिकति फरक उठेको विषय हो, हाम्रो मेयर साहेब अलिक अख्तियार लाग्यो, अब मसँग आयो यसरी भन्ने एउटा अख्तियारको कुराहरू पनि आइरहेछ त्यो।
सुन्नु न, यो अख्तियार भन्ने कुरो अख्तियार छँदैछ होइन।
हजुर।
भोलि अस्ति मलाई बालिका स्कुलको एउटा भगवती स्कुलको एउटा केसमा म वडा अध्यक्ष भएर निर्वाचित भएर आउने बित्तिकै, जनताले निर्वाचित गरेर पठाउने बित्तिकै एउटा पत्र आएको थियो क्या अख्तियार। मलाई पनि अब यो अख्तियार चाहिँ के होला जस्तो लाग्थ्यो। अख्तियारको पत्र आउँदैमा उजुरी त विभिन्न कारणले गर्छ नि होइन। अब काम गर्दै जाँदा कति कुराहरू कानुनी कुराले मात्रै पनि हुँदैन, व्यवहारिक कुराहरू पनि हुन्छ। हामी त जनप्रतिनिधि हो, जनप्रतिनिधिहरूले कानुनसम्म जानुपर्छ, ठिक हो होइन। कति कुरोहरू काहीँ काहीँ हल्का आँखा चिम्लिनु पर्ने त्यस्तो परिस्थितिहरू पनि रहन्छ। र त्यो यस्तो कुरोमा अब राज्यलाई नै घात हुने, मुलुकलाई नै घात हुने, जनतालाई नै घात हुने काम त हामीले गर्नु भएन। हामीले त जनतालाई कसरी राम्रो हुन्छ, राज्यलाई कसरी राम्रो हुन्छ भन्ने सोच्ने हो।
तर कहिलेकाहीँ कानुनी बाटोहरू काहीँ कमी कमजोरी होला, कसैलाई चाहिँ अब अख्तियारमा हालिदिनु पनि होला, उजुरी हाल्नेलाई त कसैले रोकेर रोकिँदैन, अहिले त फेरि बेनामी उजुरी हुन्छ होइन।
त्यही त बेनामेलै चर्चा छ अहिले,
रिस उठेको मान्छेले यसलाई भनेर हालिदिनु पनि सक्ला होइन। उजुरी पर्दैमा त्यो गलत हो भन्ने बुझाइ चाहिँ त्यो गलत हो,
चर्चा गरिहाल्नु पर्ने विषय रह्यो,
आउँदै गर्छ, त्यसलाई फेस गर्दै जाने हो, फेस गर्दै जाने हो।
यत्रो चर्चा गरिराख्नु पर्ने विषय रहेन।
रहेन रहेन, मलाई चाहिँ खासै लाग्दैन। भोलि मेरो विषयमा पनि पर्ला नि उजुरी, के भयो र भने अख्तियारले बोलायो भने जाने हो नि, फेस गर्ने हो नि, के
गल्ती गरेको हुनु पऱ्यो नि त, गल्ती गरेपछि त
गल्ती गरेको छैन भने के को टेन्सन भने, 50वटा उजुरी हाल्यो भने के भयो र भने होइन त।
गल्ती नगरिकन त अनि के सय सयचोटि आउँदा नि गल्ती नगरी के हो?
म ठिक छु, मेरो ब्रह्मले मलाई ठिक देखाएको छ भने कहीँ उयो मिस्टेक हुनु ल अब यसरी त्यहाँ तपाईँको अलिकति कानुनी मिस्टेक भयो, अबदेखि नगर्नुहोस् है त भन्ला नि होइन त।
ल मैले पानी थापेँ हजुर।
उहाँले पानी थापे भन्नुभयो। धरान 16मा पानीको यसपालि कस्तो यसो तपाईँलाई गुनासो के कस्तो आयो सर? यसो
सुन्नु न, पानीको हाम्रोतिर सबैतिर ठिकै छ, यो बिच एरियामा पानीको अलिकति दुःख छ, पानीको डिस्ट्रिब्युटर अलिकति मिलाउनु नजानेको हो कि के हो।
सास नदिएको भएदेखि
जस्तो मेरो घर भइदिएर मरेमा मात्रै आएर भएन नि त, मेरोमा त डेली पानी आउँछ, फेरि अध्यक्ष भएर होइन, फेरि अध्यक्ष नहुँदा पनि आउँथ्यो क्या मेरोमा पहिले। त्यो चाहिँ मेन रोड भएर पनि होला होइन, अरू वार्डमा छोड्दाखेरि पनि सत्य आएको होला।
हो
तर यो बिच हाम्रो वडा कार्यालय यो इस्कोन मन्दिर छेउछाउ चाहिँ 4 दिनमा एक दिन पानी आउँछ,
4 दिनमा एक दिन।
समस्या छ। तर पहिलेको जस्तो जटिल समस्या चाहिँ छैन।
कुनै
त्यो वडा कार्यालय छेउछाउ पनि 4 दिनमा एक दिन आउँछ। हाम्रो त्यो सुनिता गुरुङ बहिनी यो श्रमदानमा पनि आउँछ, मेयर साहबको कार्यक्रममा खुब हिँडिरहेको छ त्यो बहिनी होइन। उनीहरूकै घरतिर अहिले 4 दिनमा एक दिन आउँछ। उसको बुवा बिहान मसँग वार्डले यो धाराको उयो गर्न अनि हेर्नु, वार्डले धारामा वार्डको सरकार हुँदैन, धाराको काम भनेको खानेपानी बोर्डले गर्ने हो। हामीले काहीँ समस्या पऱ्यो भने यस्तो समस्या छ है भनेर हामीले तपाईँहरूको कुरा सुनवाई भएन भने बोलिदिने हो। हामीले यहाँ धारा जोड यहाँ काट भन्ने हाम्रो अधिकार पनि छैन, हुँदैन पनि। त्यसैले कुन धारामा पानी आउँदैछ आउँदै छैन त्यो हामीलाई थाहा हुँदैन भनेर मैले त्यो बडालाई सम्झाएको पनि थिएँ। हाम्रो पुरानो चाहिँ काटिदियो कुनै के भन्दै हुन्थ्यो, त्यो चाहिँ हेर्नु वडाले काट भनेर काटे होइन, त्यो चाहिँ एकचोटि तपाईँले खानेपानी बोर्डमै बुझ्नुपर्छ भनेर मैले त्यसरी सम्झाएँ। कति मान्छेलाई चाहिँ वार्डले गर्यो भन्छ, वार्डलाई कहाँ थाहा हुन्छ कुन धारामा पानी आउँछ आउँदैन, वार्डलाई थाहा हुन्छ कुन पाइपमा पानी कुद्छ हामीलाई त थाहा हुँदैन। हामीले त जनताको समस्या आयो भने समस्या राखिदिने हो, छिटो त्यो जनताको समस्या समाधान गर है भनिदिने हो, गरेन भने तपाईँहरूलाई मिडियालाई बोलाउने हो, हामीले भन्दा पनि गरेको छैन है भनिदिने हो होइन त। तर अहिलेसम्म खानेपानी बोर्डले मैले चाहिँ भनेका कुराहरू राखेका सुनवाईहरू जनताका गुनासाहरू राखराखी गरि नै राखेका हुन्छ।
साल दाइले बनाएको इँटा लिएर आएर इँटा माटेर
अहिलेसम्म हजुरले जुन खानेपानी बोर्डमा चाहिँ राख्नुभएको गुनासोहरू चाहिँ सुनवाई भइरहेछ।
सबैभन्दा बढी म फेरि हाकिम साकिमसँग कुरा पनि गर्दैन, राजु सरसँग कहिलेकाहीँ कुरा गरौँला, सुमन भाइ सुजन भाइहरू उनीहरूसँग भन्छु, उनीहरूले भाटभुट हुन्छ दाइ भन्छ, गरिहाल्छ।
हो हो। भनेपछि यो तपाईँले भन्दै गर्दाखेरि जुन चाहिँ 4 दिनमा एकपल्ट पानी आइरहेको छ भन्नुभएको छ होइन, केही ठाउँमा, अहिले त्यो विषयमा पनि हजुरले चाहिँ सम्बन्धित निकायमा पनि ध्यान आकर्षण त गरिरहनु भएको हजुर।
त्यो चाहिँ पानी कहाँ अब त्यो बढाइमा मिस्टेक हो कि के हो, अब मैले भनिसकेको छु, सुमन भाइलाई भनेको छु दाइ हामी हेर्छु भनेको छु मैले।
ए हजुर हजुर।
त्यो चाहिँ हाम्रो ज्ञान विज्ञान चोक छेउछाउ अनि हाम्रो समिति छेउछाउ अनि यो माता मन्दिर छेउछाउ त्यस्तो समस्या।
त्यो त जाली त्यहाँ हालिदिन्छ, देखिन्छ
ए हजुर।
ल हवस्
ल ल यहाँहरूले
ल हस् त, धन्यवाद हजुर।
त्यहाँ खोला छ
हाम्रो कुरा यहाँको स्थानीयको कुरा राख्ने अवसर दिनुभयो, यसको लागि यो 16 नम्बर वडावासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको तर्फबाट यहाँहरूलाई धेरै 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 धन्यवाद है।
ल हुन्छ।
उदम भाइ ल है शनिबार सबैजना सुन्नुभयो नि।
अब भनिदिन्छु मैले
यो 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 घर यो घरको मान्छे त बिहानदेखि बेलुकासम्मै खट्नुपर्छ
उहाँले जाली कि जाली भन्दै हुन्छ मेयर साहबलाई के भन्दै हुन्छ तपाईँले?
हाम्रो घरको मालकिन चाहिँ यहाँ हो, मालकिन
मैले त अस्ति नै भनिसकेको छु, उहाँहरूले सोध्नु भएको होला, उहाँले सोध्नु भएको होला,
मालकिन है।
ल सबैजना तयारी हुनुहुन्छ होइन त?
यो खोला बाटो जस्तो होला, उताबाट खोला छ तपाईँले भन्ने बित्तिकै
श्रमदानमा हामी तयारी छौँ। अब हाम्रो अगाडि पिच हुँदैछ, ड्रेन बन्दैछ।
ल उहाँ जालीको जाली भन्दै हुन्छ लु है।
हो
त्यो जाली चाहिँ त्यहाँ पनि लगाऊँ भनेको क्या।
कहाँनिर भइरहेछ कुरा, अस्ति नै भएको छ।
भनेर मेयर सरसँग कुरा गरिराखेको छु त, तपाईँहरूले पनि भन्नु पऱ्यो, मैले पनि भनिरहेको छु त।
भनेको त खै त अनि अब त्यो बाढी आएपछि त फेरि त्यो भत्काइ त हाल्छ,
एक दुईजना बोलाएर बोलाउँ न।
माथिबाट खोलेपछि त फेरि समस्या हुन्छ।
खोलै पसिहाल्छ। त्यो बाढी आएपछि त कामै छैन नि, गर्ने भनेको यतिखेरै हो,
हो त, अनि बेलैमा दिनु पऱ्यो नि त, खोइ त अनि भनिरहेको छु त।
आउँदै भने खुट्टा के काम?
अब कति वर्ष त एउटा जाली हाल्नलाई 50 जना चाहिन्छ ढुङ्गा ओसार्न, खोला त्यहाँ आइपुग्छ अनि हान्नु थाल्छ।
खुट्टा के काम होइन त अनि। अनि अब त्यो उताको पनि खरे आउँछ, उताको पनि आउँछ, बिचमा हान्छ त्यो खोलाले।
हामीलाई 10वटा जाली दिनु पऱ्यो, त्यहाँ नगरपालिकाको जेसिबीले खन्नु पऱ्यो, हामी आफै लगाइहाल्छौँ नि।
हो।
हो त्यो ट्र्याक्टर पनि दिनु पर्यो नि त, ढुङ्गा बोक्ने ट्र्याक्टर अब खोलामा त अहिले ढुङ्गा छैन, अब माथिबाट ल्याउनु पर्दा त ट्र्याक्टर पनि दिनु पर्यो, जेसिबी पनि दिनु पर्यो, अनि जाली पनि दिनु पर्यो।
अन्त बोकेर ल्याउला 10वटा ढुङ्गा ल्याउँछ, अनि त्यहाँ गलेर यसो गर्छ, भात खान हिँड्छ, भात खान त जानै पर्यो।
बरु भर्सक लाउने काम त होइन, हामी पनि लाउँछौँ होला नि त।
मेहनत गर्ने काम हामी गर्छौँ। हो
अब मेरो पनि त्यही हो कि अब त्यो दुईवटा खोला मिसिएपछि त्यो त्यहाँ हान्छ, त्यहाँ हानेपछि सबै यो अब यसरी यो यतै पनि भत्काइदिइहाल्छ त्यो।
हो,
अनि भत्काएपछि अब
त्यो माथि खोलेपछि त फेरि यता खोलिदिन्छ नि त, समस्या हुन्छ।
भत्काएकै छैन त, पहिले पनि भत्काएर लाउँदै छेक्दै गरेका छैनौँ हामीले।
लाउँदै गरेको हो नि त, तीबाट पसेको नि।
त्यहाँ माथि छेकेका छौँ र पो यो जोगिएर बाँचेको छ त अहिलेसम्म। 20-21 वर्षसम्म त त्यहाँ माग्दै माग्दै व्यक्ति सुद्धा पनि खोटेर ढोकेर मागेर हालिदिएको छौँ, तर बाँचेको छ त।
अब यो बाटो र यो गोलो घर मात्रै नखिच्नु पत्रकार दाजु, उहाँ खोलामा गएर त्यो जाली कहाँ लाउनु पर्ने त्यहाँ पनि खिचेर लगेर देखाइदिनु, बुझ्नुभयो?
अहिले भोलि पछि उहाँ गएर सर्दु आउँदा त उहाँ माथि हान भने त यताबाट पो आउँछ त सर्दु त, यताबाट यहीँ थियो, यहीँ थियो पहिले, हामीले त्यहाँ पुऱ्याइदिएका छौँ, यही जनताले हो त्यहाँ पुऱ्याएको पनि।
खालि त्यो यो मात्रै नखिच्नु, मेयर साहबलाई देखाइदिनु, त्यहाँनिर जाली कहाँबाट पानी पस्छ भनेर देख्नुहुन्छ होला नि त मेयर साहबले पनि। अनि मैले अस्ति पनि भनेको,
ल यो डाँडामा घर अहिले त्यो बिल्डिङ अहिले 10 लाख रुपियाँ 8 लाख रुपियाँ धुर हुने बनाउने यही नौलो बस्तीको जनता हो।
अनि भन्दाखेरि अब लगाइदिन्छु चाहिँ भन्नुभयो।
ल सुरुवात 10वटा जाली मागेर ल्याएर गरेर यो बस्तीमा यहाँ भएको खोला, यो भित्ताको खोलाले त्यहाँ पुऱ्याएको हो।
अनि अब यो गोलो घर
ल यी जग्गा
भेट्टाको खोलालाई
खिच्ने पनि आउँछ, कोही गोलो घर खिचेकै बनाउँछ,
पनि अहिले विकास भएका जग्गाहरू पनि यही जनताले
भेट्टाको खोलालाई तल पुर्याएको।
कोही बाटो खिचेकै बनाउँछ।
सर्वदान 20-21 वर्ष गरेर जाली हालेर यो जग्गा रहेको हो।
अन्त अब गोलो घर र यो उयो अब के भन्छ
ल
गोलो घर आएछ बाटो लग्ने बारे आइ नै हाल्छ, हामीले कलै नगरे पनि मेन त त्यसमा आउनु पर्यो नि त।
अरे सरकारी संरचनाहरू त जोगाइराख्नु भएको छ नि त होइन, जोगाउने त धेरै आउनुहुन्छ नि त होइन, अध्यक्षदेखि लिएर मेयर नेता सेता सबै आएर झन् बस्ती पनि त जोगाउनु पर्यो नि त।
अहिलेसम्म त अध्यक्षले 15 वर्ष जोगाइरहनु भएको छ, चुनाव नहुँदा पनि जोगाउनु भयो, चुनाव हुन्छ कि हुँदैन भन्दा पनि जोगाउनु भयो।
बस्ती चाहिँ कसले जोगाइराख्नु भएको छ नि त होइन। अनि अब त्यो अस्ति पनि मैले त्यहाँ देखाएको
अब त झन् सरकार हुनुहुन्छ, हामी जनता पनि साथ दिनेछौँ, अब हुन्छ भन्ने त विश्वास गर्नु पऱ्यो नि त हामीले। त्यही होइन
होइन, अब श्रमदानै गर्नु नसके पनि होइन, तर मैले अस्ति श्रमदानमै आउँदाखेरि पनि भनेको
हो। अभिभावक हुँदाखेरि त हिजो अस्ति त अभिभावकै थिएन, अभिभावक बिन थियो नि त कति वर्ष हो। त्यति बेला त भिख मागेर ल्याएर हामीले 10वटा र 5वटा ल्याएर यो नौलो बस्तीलाई 20 वर्ष 21 वर्ष उयोत्र बनाउने ठाउँ बनाइदियौँ, हामीले रोकेर त बनाइदिएको हो त यो 21 वर्ष हामीले।
माथिल्लो 2-3टा हालिसकेको छ क्या,
हजुर हजुर।
माथि ऊ गणतन्त्र बस्तीनेर पनि त्यहाँ पनि छ अरे क्या, त्यहाँबाट पनि हान्छ अरे त्यहाँ खोला
हो कि होइन त? यो सत्य छर्लङ्गै छ त अगाडि। अन्त अब त अध्यक्षज्यू अगाडि हुनुहुन्छ, हामीलाई आशा छ अध्यक्षजीले बजेट त हालिदिन्छ।
पऱ्यो त। अनि
हिजो पो हामी कहिलेकाहीँ त एक छाक भात खाएर नि गरेनौँ, एक छाक बिहानको भात खाना खाएर बेलुकालाई काम गरेर नगएर यहाँ पहिला पहिला त मैले अझै जाली कहाँबाट पाउनु, जाली बोरा ल्याएको सिमेन्टीको बोरामा हाल्दै पनि छेकेको होइन, हामीले बालुवा हालेर छेकेको।
त्यति गरेर चाहिँ यत्रो बस्ती बसाएको
भनेपछि अहिले पनि त्यहाँ समस्या छ वडा अध्यक्षज्यू त्यहाँनिर।
त्यहाँबाट पस्यो भने त तपाईँको उहाँ भित्ता ठोकेर यो त अगाडि हुन्छ त, खोला पछाडि जान्छ कि त्यस्तो पो त्यो सर्दु त।
धेरै समस्या छ धेरै। यहाँ हाम्रो इन्टरभ्यू लिनु होला नि, त्यो खोला गएर खिच्नु होला हौ पत्रकार दाजु,
तपाईँको बालुवा बालुवा छ यहाँ डाँडा, यो बालुवा हो, बालुवा फुस फुस दुईपल्ट हानेपछि त गइगयो नि, जाली गएपछि त जाली पनि नभएपछि त।
त्यहाँ कहाँनिर जाँदो रहेछ भनेर त्यहाँ खिच्नु होला हौ गएर
अनि
टक्क यसरी यहाँ लिनुभयो, अब जानु र त्यो खोलामा लिनु, कहाँबाट हान्ने रहेछ र यसलाई जोगाउने रहेछ, जनतालाई राख्नु
क्या। बरु म देखाइ नै दिन्छु क्या।
अहिले हामीले ऊ माथि जाली हालेको अस्ति उहाँसँगै होला बोलेको म, अस्ति उहाँ माथि पनि देखाएको छु मैले।
होइन, अस्ति त हल्का त लाइयो, अब त्यहाँदेखि माथि हो,
त्यो त यो गोलो घरको संरचनाको लागि चाहिँ लगाएको हो नि त, त्यो त हाम्रो बस्तीको लागि लगाएको होइन नि त।
अस्ति तपाईँलाई मैले तपाईँसँगै होला माथि देखाएको छु मैले त्यहाँ हो, त्यहाँ हाल्दैछौँ, त्यहाँबाट अलिक बिचमा पानी थाम्छ त्यो
माथि बस्ती जगाउनु पर्यो।
माथि भन्दाखेरि पनि यो गोलो घरदेखि अलिक माथितिर चाहिँ त्यहाँ दुईवटा खोला मिसेर त्यहाँ भित्तामा हान्छ क्या, त्यो हानेपछि त यो गोलो घरको त्यो लगाएको जालीलाई पनि बगाउँछ त्यो पानीले क्या भनेर मैले कतिचोटि कुरा राखेको होइन।
जाली हाल्नुपर्छ अनि मात्रै यो दह्रो हुन्छ। उहाँले कहाँबाट हो पोहोर साल के
त्यो अस्ति डोजर लाएर भित्ता भित्ता कुदाइएको छ नि त, त्यसले
अध्यक्षज्यू
त्यो भित्तामा त माथिबाट पानी पसिहाल्छ नि,
अलिक केही
सुन्नुभयो सर, अध्यक्षज्यू निर्वाचन भएपछि आएर ऊ त्यहाँनिरका मजबुत जाली छन् नि त्यहाँ यस्तो भएर गएका हो, त्यो जाली कहाँबाट विराटनगरबाट कल गरेर ल्याएर हाल्न लाउनु भयो, अनि मात्रै अलिक दह्रो भएर यो टिकिरहेको छ कि, नभए त अलिअलि अलि लडखट थियो।
भत्काइहाल्छ नि त्यो त। ल हिँड्नु, म देखाइदिन्छु उहाँ खोलामा। ल हिँड्नु, तपाईँको क्यामेरा लिएर हिँड्नु त। आउनुभयो।
ल त्यहाँ पनि श्रमदान मार्फत गर्दा हुने रहेछ। त्यसो भने तपाईँहरू सबै निस्किहाल्नुहुन्छ।
होइन सर्वदान पनि हामी नौलो बस्ती नै काफी छौँ, हामीसँग छन् 200-300 मान्छे त। हामीलाई त्यो खन्ने जेसिबी खनिदिनु भयो अनि जाली दिनुभयो भने अनि ढुङ्गा त्यहाँ झारिदियो भने हामी नै गर्छौँ काम त।
ए ल लु जाउँ त, कहाँ रहेछ त जनता त उठ्नुभयो त।
हो त्यति भयो भने अन्त त यो जनताले सक्दैन, त्यहाँ गहिरो खन्नुपर्छ।
यहीँबाट जाँदा नि हुन्छ नि, जानु माथिबाटै जाँदा माथिबाटै जाने, माथिबाटै जाउँ न।
नभए त हाम्रो छन् यत्रो मान्छे, हामीसँग 200-400 मान्छे छन् नि, नभए यत्रो 20 वर्ष 21 वर्ष यही जनताले त यही
माथिबाटै जाउँ न।
होइन त्यहाँ माथि पनि, माथिबाट पनि देखाइदिउँ न।
बुढाबुढीले केस भुलिसके त यिनीहरू त हिजो यही बिल्डिङ घर बन्छन् होला यो भनेको थियो र।
15-20 वर्ष अगाडिदेखि यहाँ हामी अब सबै चिनेको मान्छे त छ होइन।
हो,
अनि अब यो जोगाउनु त हाम्रो दायित्व हो नि त। हामी समाज बनाउँछु भन्ने मान्छे नै सही काम गरेन भने त अनि त्यो भोलि त्यहाँबाट छिर्ने
एकछिन रेस्ट गर्नु कि
जनताहरू वडाध्यक्ष लिएर जाँदै हुनुहुन्छ। कहाँ रहेछ ठाउँ हेर्नुपर्ने हो।
हेर्नु कत्रो भेलमा हालेको अध्यक्षज्यू पनि यो जाली हाल्दा यो यहीँ हुनुहुन्छ, यो भिजेरै हुनुहुन्छ
निकै उहाँहरूको गुनासो सुन्यो।
हो। मैले मात्र भनेको नि सारा जनता जसलाई सोद्धा पनि हुन्छ नि सत्य कुरामा।
यो नभएको भए तारी यो सारा पाउँछ। अनि
त्यो अस्ति पोहोर
हामीले कस्तो गरेर लगाएको नि दाजु, बारी बारीमा बारी छेकेर लगाएको पो त यो।
यही लगाएको सबै एउटा त बगाइहाल्यो नि।
पोहोर हामीले यो आफै लगाएको।
यो जाली लाउँदा अध्यक्षज्यू पनि हुनुहुन्थ्यो, हामीसँगै हो, ढुङ्गा बोक्नु भएको हामीसँगै बोकेको हो।
ए
यो यहाँ त लगिहाल्थ्यो नि, यो नहालेको भए त। उहाँले जाली कहाँबाट मागेर ल्याउनु भयो अनि पनि आउनुभयो, सुरुवात
यो माथि यो ठाडो खोला आउँछ क्या, खास गरी चाहिँ होइन, ठुलै आउँछ
कत्रो
गरेर लगाएको।
त्यो बडा।
भेल आएको छ।
यो आएपछि दुईटा मिसिएपछि चाहिँ यतातिर हान्छ क्या।
हाम्रो 100-150 जाली त,
यहाँ रहन त रहेछ,
अब यो हेर्नु न, यो कहिले लगाएको जाली, अब यो जस्तोको तस्तै छ होइन।
100-150 जाली त यहाँ मात्रै गएको छ, यहाँ मात्रै गएको छ।
अब यसलाई केही गरेन, अब त्यो माथि दुईटा मिसेपछि यहाँ आएर हान्छ क्या यो खोलाले ठ्याक्कै।
यो पनि फोहोर अघि भने नि मैले, उहाँ निर्वाचित भएपछि यो ऊ माथि छ एउटा बिचमा, उहाँले कहाँबाट
अनि यहाँ हानेपछि यो यसरी खोतलेर उहाँ हेर्नु है, अब ठ्याक्कै यो खोला कहाँ पुग्छ त हेर्नु त।
पहिले पनि त्यो त्यहाँ लगाएको त्यो ड्रेन बनाएकै थियो होइन, यहाँबाट हानेर गयो त्यो दुईवटा ड्रेन पल्टायो।
पल गरेर यो म जिल्ला सिँचाइ कहाँबाट ल्याउनु भयो र लगाउनु लाउनु भएको हो
यहाँ चाहिँ खास गरी लाउनु पर्ने हो क्या।
दुईचोटि लडायो। यो त हिजो अस्ति पोहोर त लगाएको, यो
त्यो लगाएको यो
यहाँ चाहिँ यस्तो तरिकाले लाउनु पर्यो भन्ने हो तपाईँ।
होइन नि?
मैले अस्ति
तपाईँको यस्तो हो नि, त्यसरी लाउनु त हो नि सर। तर त्यो बेला अनि खोला छ उहाँ, अनि ढुङ्गा छैन यहाँ, अनि ढुङ्गा जति एउटै छैन, घुन्टुङ घुन्टुङ यहाँ हानेको छ हुन्छ। अनि उहाँबाट कटाएर जनता गएर आधी जनताले उता कटाएर अनि आधी जनताले यही पनि धन्न धन्न गर्न सकेको
हो त बाढीभित्र
धन्दा धन्दा गरेको हामीले
खोला त उहाँ
पसेर
बाढी बाढीमै गरेको हो यो।
भित्तामा पो थियो त तपाईँको यति यति, अनि कहाँ सक्नु त्यस्तो स्थिति पो त।
फेरि
फेरि त्यो सानो हो र वार्रे आउँछ यतै, कोही बेला फेरि आफै जान्छ, फेरि यो त हिँडेको हिँडे पो गर्छ त, सरको सरै सर्दु नामै
बाढी खोला छेकेर अनि त्यस पछाडि लगाएको जाली हो यो।
सर्दो नामै
अनि
सर्छ पो त। अहिले बिहान तपाईँ यहाँ तर्नुभयो भने बेलुका आउनुहोस् त, पारी हुन्छ हुँदैन खोला।
त्यो त्यहाँ भत्काएपछि त्यो तल्लो जाली पनि लडायो।
यहाँ मात्रै हेर्नुहोस्, ऊ उहाँ हेर्नुहोस्, ऊ हाम्रो जाली पहिले उहाँ थियो खोला, उहाँ हेर्नुहोस्, उहाँ डिलमा ऊ मान्छे उभिएको छ नि, ऊ त्यो मान्छे उभिने जाली हेर्नुहोस्, ती हामीले यत्रो यत्रो त्यति बेला यत्रो जाली पाइन्थ्यो, व्यक्तिसँग मागेर लिएर हालेको। यहाँ मात्रै हाम्रो 200 भन्दा माथि जाली, यहाँ पुरानो हाम्रो आमाहरू सोध्नु 200 जाली चाहिँ त हामीले यो ठाउँमा मात्रै हाल्यौँ होला। अहिले 10वटा हालो आगो बगाइन्छ, फेरि मागेर लिएर आगो बगाइन्छ, त्यस्तो पो भएको छ त यहाँ।
ल भनेपछि अब यो
कति छ कति छ यहाँ त तपाईँको यो हामी 21 वर्षमा त 400-500 जाली बगाएको छ।
यहाँनिर यता पानी चाहिँ कटाइएको छ छन् चाहिँ अब यसले कतिको भर गर्ने हो।
यो पानी त तपाईँको 2 मिनटमा यो खोलो भेला आउँदा एकैपल्टमा हेर्न आउनु होला, एकपल्ट पनि लाग्दैन यहाँ त, यहाँ माथि आइपुग्छ।
अब यहाँनिर रहँदै रहेछ
यो त उताको खोलाले हान्ने साथ यो त 10 मिनट पनि लाउँदैन, 10 मिनटमा पनि फ्यार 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 पार्दै माथि आइपुग्छ।
तपाईँलाई नि ऊ त्यहाँ लाउनु पऱ्यो, अनि यहाँ लाउनु पऱ्यो क्या।
सबभन्दा डेन्जर हेर्नुहोस् यहाँ मास्टर हेर्नु लु हेर्नुहोस्, यो डेन्जर हो। यहाँबाट छिरो भन्दा ऊ त्यो भत्काएपछि त अगाडिकाले काम गरेन, गर्यो त हेर्नुहोस् त, ऊ यहाँ यो जाली भत्क्यो भने त्यो जालीको काम रह्यो।
सबभन्दा उहाँ डरलाग्दो लाउनु पऱ्यो क्या त्यहाँ।
अनि यो जाली नहुनु अहिले भने, यो जाली नहुनु भने अनि त्यो तल हालेको जालीले काम गर्छ गर्दैन? हेर्नुहोस् यो जालीले यहाँबाट हान्छ खोलालाई र उहाँ तर्काउँछ, अनि यहाँ आइपुग्छ। हेर्नुहोस् उ त्यो बिचमा हुनुपर्छ जाली, अब ऊ त्यो बहिनीहरूभन्दा अलिक पछाडिसम्म जाली हुनुपर्छ, छड्के यस्तै यस्तै हुनुपर्छ।
यो परार यो मैले
अनि ऊ त्यहाँबाट ऊ त्यो बहिनी उभिएकोबाट त्यहाँसम्म जाली भयो भने अनि यो यसबाट हानेकोले त्यहाँ जान्छ। हेर्नुहोस् त्यहाँबाट हानेकोले अनि एकैचोटि तल ठोकिन पुग्छ ऊ त्यो तलकोमा।
भनेपछि जाली दिएपछि यहाँकै स्थानीयवासीले नै श्रमदान मार्फत काम हुने रहेछ
हुन्छ
हुन्छ हुन्छ, धेरै कामहरू गरेको छ, पहिला पनि गरेको हुनाले गरेको छ।
होइन? जाली लगायत अन्य औजारहरू हो।
यी सबै त हो, यी उहाँले नै हो यो जाली ल्याउने। यहीँ हुनुहुन्छ ऊ, यो बिचमै ढल्न लाग्यो, यो पनि उहाँ मार्फतै हो, ऊ त्यो माथिल्लो पनि उहाँ मार्फतै हो। अहिले होइन, उहाँले 15 वर्ष यस्तो त कति बगै बगै उहाँले ल्याएको यो। त्योभन्दा अहिले 15 वर्षभन्दा अगाडि चाहिँ हामी गाउँले 5-6 वर्ष चाहिँ एक्लै लड्यौँ। त्यहाँबाट चाहिँ 16 वर्षदेखि चाहिँ जब उहाँको साथ पाएपछि यो बस्तीले आरामले शुद्ध पनि पाएको छ।
ओ
यो पुरानो जति अब नयाँ छन् भने त भन्न जान्दैन होला हिजो आएकाले, पुरानो जति जति छन् त्यसलाई सोध्नुहोस् अनि सबैले भन्छ।
ल, वडाध्यक्षलाई आज खोलामै ल्याएर यसरी देखाउनु भयो, स्थलगत निरीक्षण पनि भयो।
योपल्ट त्यहाँ पो हेरिदिनु पर्छ त। हेर्नुहोस् त, मैले त्यो देखाउनु खोजेको खोला त उहाँबाट पो जान्छ त तपाईँको, त्यहाँ ठोक्यो भने यता यतै जान्छ। अनि
यस्तो हुन्छ क्या के छ उ त्योले यहाँ हानिदिन्छ कि अनि खोला यता
ऊ त्यसले हान्छ हेर्नुहोस् है, ऊ त्यसले अब सोह्र यहाँ यो हामीले अहिले गरेका छौँ नि अस्थायी, यो अस्थायी खनेको छौँ नि, यो केही धेरै बेर लाउँदैन कि, यसको बानी नै खराब छ, बहुत खतरा छ।
ए यो माथिको
हुन्नेर आएपछि तपाईँको एकैचोटि उहाँ गएर कहाँ मान्छे तर्न सक्छ त यहाँ?
तर्दैन गाह्रो
हजुर, सुँगुर ल्याउँछ बगाएर कोही बेलाका माथि माथिबाट।
हो।
अब यहाँ हेर्नु, एक ठाउँ, दुई ठाउँ, तिन ठाउँ, चार ठाउँ खतरा छ। यो चार ठाउँ गरेपछि मात्रै अनि त्यसले काम गर्छ तलकोले। अहिले यो जाली नहुने भने त्यसले त कामै छैन।
समस्या के हो भने नि
मुख्य कुरो त यही खोल्सा
हो,
पानी मात्रै आएदेखि समस्या हुँदैन थियो कि ढुङ्गा आउँछ क्या ठुल्ठुलो।
अहिले बचाएको छ त्यो पार्कलाई, त्यो पार्कको त्यो स्लेब मात्रै ढल्ने मात्रै होइन, त्यो रहँदै रहँदै आधी जान्थ्यो तपाईँको यो जाली नहुनु भने।
अब हेर्नु न यत्रो यत्रो ढुङ्गा बगाएर ल्याउँछ।
यो जालीले यहाँबाट नतर्काउनु भने, यो जालीले यहाँ यता नतर्काउनु भने त्यहाँ त नि अहिले त तपाईँको आधी पार्क ती भएका बारछार कुनै रहँदैन
यो जाली नभएको भए त यसपालि यो सबै
अस्ति मेयर यहाँ आउँदाखेरि यसो जानकारी दिनुभयो नि तपाईँहरूले?
भनेको छौँ हामीले। सबै झन् अध्यक्षज्यू नै हुनुहुन्छ, अध्यक्षज्यूले त माग गरिरहनु भएको होला नि त।
मैले नै भने
अनि अब त प्रतिनिधि भइसकेपछि प्रतिनिधिले हामीले जनताले त प्रतिनिधिलाई कराउने हो नि त, अहिले वार्ड अध्यक्ष हो नि त हाम्रो त यहाँ स्थानीय त।
होइन, मैले नै भने यो यसले हान्छ यहाँ नबनाइकन
अनि स्थानीयले उहाँले कराउनु पऱ्यो नि, माथि हाम्रो कराइरहनु भएको होला नि, हामी त त्यसमा कराइरहनु भएको छ भन्ने आशामा छौँ नि।
भनेको छु। होइन अस्ति यहाँ आएर भने त
ओभरट्याक गरेर त जानु पनि राम्रो होइन, जुनसुकैको जहाँ अब जुनसुकै पार्टीले जितेको जसले जितेको भयो भने ओभरट्याक किन गर्ने? हामीभन्दा त भोलि त एउटा सिफारिस गर्न वार्डमा जानुपर्छ, उहाँबाट दिन्छु भन्यो भने त सिफारिस लिनु त हामी त त्यहाँ जानु पऱ्यो नि त। अनि त्यस कारणले पहिलो पहल त हाम्रो यहीँ नै हो, उहाँ कराउने त उहाँलाई नै हो। उहाँलाई अहिले मात्रै कराएको छैन हामीले भन्दैछौँ त।
त्यो प्रहरी
15-16 वर्षदेखि नै यो पुरै जनतालाई सोधौँ न घर घर गएर, अनि 15-16 वर्षदेखि त यही साथमै हुनुहुन्छ उहाँ।
यहाँको स्थानीयलाई सोध्नु होला। यहाँको स्थानीयको सबैभन्दा ठुलो खाँचोको विषय भनेको यो तटबन्ध र प्रहरी चौकी यो दुई अत्यन्त आवश्यक यहाँ क्या।
हो, प्रहरी चौकी एक नम्बर हो। अहिले भात खाएर सुत्न पाएको छ यहाँको जनताले। नभए अस्ति दसैँमा मात्रै दुई तिनजना काटिन्थ्यो होला। यो चौकी आएपछि चौकीले हुन त के गर्छ, डरले पनि त्यहाँ चौकी छ बोलायो पुलिस भनेपछि चाहिँ, नभए त त्यो ओल्लो घर हेर्नुहोस् त, त्यो अहिले त्यो स्वास्थ्य चौकीका सिसा हेर्नुहोस् एउटै छ। कहाँ कहाँ यहाँ नगर प्रहरी बसेर तपाईँको दुईजना बसेर भोलि त्यहाँ सुरक्षित हुन्छ? त्यस्तो खतरा छ यहाँ। हेर्नुहोस् अहिलेको ग्याङ केटाहरू
पहिलेको स्वास्थ्य चौकी ग्राङगुडुङ भएको थियो,
फुटाएर बस्न सर्नुभन्दा अगाडि फुटाइसकेको झ्याल हेर्नुहोस् त, गएर निरीक्षण गर्नुहोस् त। त्यहाँ अहिले चाहिँ पुलिस चौकी नहुनु भने ती भएका ती संरचनाहरू एउटा पनि रहँदैन। त्यो चाहिँ एकदम स्पष्ट कुरा हो। हामीले त भोग्यौँ नि त, थाहा पायौँ नि त, यी हाम्रै छोराछोरी कसो हामीले भनेको नटेर्नेमा भइसक्यो। अनि यस्तो जमाना जुग आइसक्यो, बाउले भनेको छोराले टेर्दैन, बाउलाई काट्न आउँछन्। त्यो चिज के हो, त्यो खाएपछि अनि बाउआमा चिन्दैनन्। अनि तपाईँको राम्रो कुरा भन्नु भनेदेखि उहाँ चाहिँ पैसा माग्न थाल्यो भनेदेखि उहाँ बाउ बिचरा चाहिँ लेबर काम गरेर आएर थाकेर बेलुका चाहिँ चामल ल्याएको छ कि छैन, उहाँ पुऱ्याउनु छ कि छैन, उहाँ छोराछोरीलाई चाहिँ त्यो खाने उहाँ 500 रुपियाँ लियो भनेपछि दिएन भने बाउ काटिहाल्यो भने डर थियो। अहिले त बहुत शान्ति पो भएको छ त यहाँ, पुलिस आएपछि त धेरै शान्ति।
जस अहिले चौकी आइसकेपछि
उहाँलाई हामीले अलिकति भोट हालेको पनि कारण त्यो चौकी ल्याउँछु भनेर उहाँले हामीलाई चाहिँ बाचाबन्धन गरेर भोट माग्नु पनि भएको हो जनतालाई। त्यो ल्याउनु भएन भने फेरि हामी यहाँ शान्ति सुरक्षा भएन भन्ने भनेको थियो। उहाँले पहिलोपल्ट नै पहल चालेर वार्डको समितिको बजेट हालेर 10 लाख रुपियाँ हालेर त्यो सुरुवात गरेको होला भन्नुहुन्छ उहाँको भनाइअनुसार है। अब कहाँको बजेट त हामी त के जान्ने र त्यो कहाँ उ गर्ने होइन, ऊ त्यसो भन्नुभएको छ। यो जनताले सबले उहाँले भोट माग्दाखेरि पनि म धरान 16मा शान्ति सुरक्षा दिलाउँछु, चौकी ल्याउँछु भन्ने कुरा थियो, त्यति चाहिँ काम गरेको छ उहाँले। हामी जनतालाई चाहिएको कुरा ल्याइदिनुहोस् न।
फेरि सुरुमा चाहिँ हामीलाई पुलिस चौकी त्यस्तो गरी मात्रै बाटोको माग गरेको हो नि त हामीले।
हामी जनता भनेको त जसले काम गर्छ, जनतालाई जसले खुसी पार्छ त्यसैको भनिदिएका छौँ हामी।
तर अब यो गोलो घरको
पुलिस चौकी
हो,
संरचनाले गर्दाखेरि बाटो चाहिँ छिटो आयो,
चाहिँ त्यति आयो भने हामीले ढुक्क हुन्छ।
त्यो गोला घर त अहिले तपाईँको यो अस्तिको जस्तो पहिलेको चौकी नआउँदाको माहौल हो भने त दुई चारवटा सिसा फुटिसकेको हुन्थ्यो, हुन्थ्यो हुँदैन त यहाँ।
यो चौकी चाहिँ ढिलो आयो होइन,
अस्ति नै त्यो स्वास्थ्य चौकी 2 दिनमै झराझुरो बनाएको हो कि नि त सिसा।
बनाएको हो।
अनि त्यस्तो छ माहौल यहाँको, खराबी माहौल।
त्यही त हामीलाई सुरुमै पहिलो प्राथमिकतै पुलिस चौकीलाई दिएको हो नि त।
पुलिस दुईजना पुलिस मात्रै यहाँ राति आयो भने मार्ला भने डर, पुलिस मात्रै दुईजना हतियार नबोकी नआऊ भन्छु हामी कोही बेला।
तर अब आएन, किन ढिलाइ भइरहेको छ त्यो त अब मेयर साहबलाई थाहा होला।
अनि त्यस्तो स्थिति छ यहाँ। कहाँको आउँछ कहाँको आउँछ, यो गाउँको मात्रै हो र?
पानी दिनु
यो गाउँको त एक दुईजना पनि छैन, सब विदेश गइसके, कोही कहाँ गइसक्यो, अहिले फटाफटा गर्ने आफ्नो काम लागिसकेका छन् भाइटोलीहरू सबै सबै।
त्यसले हेर्दा नि यो छेउछाउको घरमा एक्लै बस्नु पनि हुँदैन थियो,
अहिले पनि कति चौकी छ र मात्रै पो त अहिले त, नभए त त्यो त्यहीँ छ भनेपछि त ऊ घरको बुढा रक्सी खाने बुढा डराउँछ, ए चौकी छ बोलाइदिइहाल्छु भन्यो
डरेर सोमलको चारो हाल्नु गाह्रो भइसकेको थियो हामीलाई, त्यति भिरा थियो, फेरि हामीले छेउछेउ
नभए त कहाँ थियो पिपलको धारामा जाने पानी थाप्न जानलाई पनि बाटो त पाइँदैन थियो।
भने बुढा डराइरहेको छ भने चौकीले त राम्रो काम गरेको छ।
अनि ढुङ्गा हानाहान गरेर केटाकेटी जोगाउनु कति गाह्रो पर्थ्यो। पिपलको धारामा पानी थाप्न जान पनि केटाहरू छन् कि छैनन् पहिले हेऱ्यो अनि मात्रै गयो, त्यस्तो गर्नु पर्थ्यो।
हो, हामीलाई त पहिलो माग्ने अझै हामीलाई त त्यो गाँस भन्दा पनि त्यो यो जाली त दिने दिने गर्दै थियौँ, चौकीको थियो नि त हामीलाई त।
हो नि,
सास फेर्न राति कहाँ हिँड्ने हुन्थ्यो, ढुङ्गा हानेर मार्दैन भने मान्छे हिँड्नु हुँदैन थियो यहाँ। हेर्नुहोस् हुँदैन।
होइन हुँदैन नि त, होइन भने त लु ठुलो त हान्दैछ भने बच्चा केटाकेटीलाई त अनि थर्कै लगाएको भने त कसलाई सघाउनु, कसलाई खोज्नु?
सिसा हेर त त्यत्रो घर त अहिले स्वास्थ्य केन्द्रको पछाडिपट्टिको सिसा फेर्न लाग्नु भएको होला उहाँले। हेर्नुहोस् गएर कतिवटा सिसा फुटेका थिए, त्यस्ता नाथ काठ पुलिस आउँदा पनि टेर्दैन। खुकुरी त भन्नुहुन्छ भने यहाँ कसरी निक्लिन्छ नि, एक बोरा जति त त्यही हुन्छ नि यहाँ। अनि घिसार्दै हिँड्छन्।
बाटोमा घिसार्दै हिँड्छ उयो।
अहिले पुलिस ऊ त्यहाँ छ भने पनि पुलिस छ भने मात्रै भाग्ने हो, नभएदेखि त्यहाँ हामी तल हामी 20-50 जना गयो भने भाग्दैन, गाउँ उठेर जाँदा नि सक्दैन।
मलाई झन्डै गाडी उँधोबाट घिसार्दै आएछ त, टेकेर उफ्रिएरै गएको हो गए त।
त्यस्तो स्थितिबाट पो हामी यहाँ त अहिले शान्ति पाएका छौँ है। पुलिसबाट चाहिँ हामीले एकदम शान्ति पाएका छौँ। शान्ति पाएका छन् सबैले राम्रोसँग, घरमा जान खाने बुढाहरू पनि अलिक शान्तिमा रहेको छ अहिले।
हो त,
सबैले डरले।
हेर्नुहोस्, मै डराउँछु त घरमा बुढीलाई अलिक गाली गरेर पुलिस आयो भने बेइज्जत हुन्छ, लान्छ कि क्या हो भनेपछि त अलिकति मलाई पनि डर हुँदैन। हो, त्यो हुँदो रहेछ के। यो चाहिँ एकदम अनिवार्य कुरा ल्याइदिनु भएको छ अध्यक्षज्यूलाई।
ठिक छ, राम्रो छ, राम्रो सुधार हुँदै जाँदैछ सबै
यो चौकी ल्याएकोमा त यो सोह्रवासीबाट त नि, सोह्रवासी हाई छन्, कसो
हाई हाई।
हाई हाई त होइन, हाम्रो अध्यक्षज्यूलाई त हाई हाई नै छ क्या।
छैन त नि तपाईँको नि। अब हामीबाट त हामीले भनिहाल्यौँ 15 वर्षसम्म उहाँले काम गरेर ऊ त्यो अगाडिको पिचमा
अध्यक्षज्यूले त हाम्रो लागि त धेरै गर्नुभएको छ नि त। उहाँ अध्यक्ष हुनुभन्दा अगाडि नै पनि गर्नुभयो नि त।
अध्यक्षज्यूले हामीलाई गर्नुभएको थिएन भने त हामी गर्दैनथ्यौँ होला।
हुनुहुन्छ र यो गाउँ जोगिएको छ।
अध्यक्षज्यू नहुँदैदेखिको हामीलाई अगाडिदेखि सहयोग गरेकोले चाहिँ सहयोग गरेको छ उहिलेदेखि।
गिटी कुट्नु, अगाडिको पिचमा उहाँले गिटी कुट्नु भएको छैन। बजेट ल्याउने पनि उहाँ हो, पिच गराउने पनि उहाँ हो, त्यो त्यत्रो पिच अनि गिटी कुट्ने पनि हो उहाँ।
जहीँ जे भयो नौलो बस्तीको लागि त ज्यान हालिदिन्छ हाम्रो अध्यक्षज्यूको त हो नि।
पानी परेर राति ड्रेन लडेको छ हेर्नुहोस्, हामी जनता मजाले सुतेका छौँ, उहाँलाई चिन्ता राति 1 बजी अब ड्रेन लडो यहाँ भनेर आइपुग्नु भएको छ राति।
आइपुग्नु
यो अगाडि
अस्ति पनि यहाँ टिनले उडायो भनेर उहाँले मलाई जानकारी दिनुभयो।
माथि त्यो
कहाँ म यहीँको मान्छे माथिल्लो घरको त्यहाँ पुग्न अलिक ढिलो भएको छ,
त्यो हेर्दा चाहिँ टिन उडायो
यहीँ त होइन,
उहाँ मभन्दा 1 घन्टा अगाडि आइपुग्नु भएको छ। अनि
यहाँ होइन दाजु, माथि पो त, माथि हो,
माथि, अलि माथि।
हिजो उहीमा उडाएको छ, कोठामा बसेको थियो, पल्टेको छ छाना।
उता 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 यहाँ
त्यहाँ माथि चाहिँ हो, यहाँ चाहिँ।
हाम्रोमा बत्ती थिएन हेर्नुहोस्, पोल थिएन, एउटा पोल ल्याउनलाई डाँडामा गएर गुलामी गर्नुपर्छ, पोल देऊ भनेर हाम्रो दिदीबहिनीहरूले कतिजनाको त घरको काम पनि गरिदिएर पैसा तिर्ने बत्ती तानेर ल्याउनलाई यहाँ स्वयं आफू गएर नौलो बस्ती दुई फेस ल्याउनु भयो, आफै पोल बोकेर गाडीमा लोड गर्ने जनतासँग गर्नुभयो।
त्यो पनि कतिपल्ट बाँस लडेर हामी रातभरि अँधारोमा सुतेको, डाँडाबाट बाँस लडेर गाडेर ल्याएको बस्ती।
त्यहाँपछि आएर 3 फेस यहाँका चाहिँ दलित जनताहरू खुकुरी बनाउने के बनाउने भनेर माग गरे नि त, अनि 3 फेस ल्याउनु भयो, फेरि थप्न गर्नुभयो, आफै पोल बोकेको छ पहिलो सुरुवात। ऊ बाल केन्द्र हेर्नु त्यहाँ अगाडि देख्नु भएको छ होला, हामीले मागेर पहिले टिन सिन केबी सुब्बा को गएर यत्रो बनाएको थियौँ, पछि उहाँले माग गरेर इँटा ल्याएर टाटी थियो, इँटा ल्याएर पहिलो काम गराउने व्यक्ति हो।
बाँसको टाटी थियो,
अब त्यसलाई बन्द भएको छ, अब त्यसलाई पनि खुलाउनु पर्छ है दाजु।
हामीले यहाँ नजिक भएर कुनै नातो लाएर भनेका छैनौँ, सारा जनतालाई सोद्धा हुन्छ।
भन्छ कि
यहाँ हाम्रो गाउँमा चाहिँ अब अन्त पनि उहाँले राम्रो गर्नुभएको होला, अर्को भेगमा पनि भन्ने छ हामीलाई, यहाँ चाहिँ हामीले गर्नुभएको छ।
हरेक थोकको सुविस्ता छ, हो कि होइन? उहाँ पुलिस चौकी पनि अब उता सबै थोकको छ, सबै थोकको छ हाम्रै यो नल्लो बस्ती।
हो त, त्यो प्रगति टोल
एउटा केही पाइएन भने एउटा काहीँ यसो चाहिँ झाडु लाउने पनि यिनीहरूको काम आएको छैन। मेरो साहबले बिन्ती बिसाउनु पुग्नुहुन्छ हाम्रो अध्यक्ष, यही बस्तीको गरिबले पाउनुपर्छ भनेर।
हो त,
अनि भनेपछि अनि हामीले चाहिँ 12 बजे राति बिरामी हुँदा आइपुग्नुहुन्छ यहाँ जनता, कसो घरमा आउनुहुन्न, कसो घर क्याम्पमा पुग्नुहुन्न, कहाँ मिना गराउनु पर्ने त्यहाँ सक्ने हो कि नभए गोजीबाट चन्दा सहयोग गर्नुपर्ने गर्नुहुन्छ र पो हामी पनि पछि लागेको त।
होइन भन्दैछु त, अध्यक्षज्यू त हाम्रो अब मेयर साहब परम पिता भनेको जस्तै होइन, हाम्रो चाहिँ बस्तीको पितै हुनुहुन्छ उहाँ।
अहिले विशेष गरेर हाम्रो चाहिँ वार्ड अध्यक्षज्यू यहाँ निर्वाचित भइरहनु हुँदाखेरि र निर्वाचित नभइरहँदा पहिलाको अवस्थामा पनि उहाँहरूले धेरै कामहरू गर्नुभएको भन्ने यहाँहरूले जानकारी दिइसक्नुभयो।
योभन्दा बढी अहिले निर्वाचित भए भन्दा पनि बढी पहिले गर्नुभएको
र अहिले निर्वाचित भइसक्नु भए पछाडि अहिले उहाँहरूले चाहिँ यहाँ 16 नम्बरको जुन चाहिँ स्थानीय सरकार स्थानीय समस्याहरू लिएर चाहिँ उहाँ नगरपालिका लगायतका सम्बन्धित अन्य निकायहरूमा पनि उहाँहरूले चाहिँ गइरहनु भएको र उहाँहरूले काम गरिरहनु भएको पक्कै पनि छ।
अहिले त बरु हिँड्न पाउनुहुन्न, बोलाउँदा आउन पाउनुहुन्न। पहिले त राति होस् आउनुहुन्थ्यो सर। अहिले बरु भनेको बेलामा बरु अहिले अलिक बिजी हुनुहुन्छ बरु।
तथापि पनि यहाँहरूले चाहिँ अहिले प्रखर मात्रामा आवाज उठाइरहनु भएको चाहिँ विशेष गरेर
तपाईँहरूले बिजी बनायो।
त्यही अनुसार त अब जहिले जहिले त त्यत्तिकै बस्नु भएन नि सर, होइन?
यो नौलो बस्ती जोगाउनका लागि तारजाली, साथसाथै
जाली उहाँ। हजुर
अहिले हाम्रो सर जित्नुहुन्छ, उयो हुन्छ, खुसी लाग्छ।
यही बहुभाषी पाठशालाको मास्तिरको चाहिँ स्वास्थ्य चौकीको मुनतिर रहेको चाहिँ प्रहरी चौकीको लागि चाहिँ विशेष यहाँको पहल रह्यो।
हजुर हजुर हजुर, यहाँ यो जाली नलगायो भने जनता मात्रै बचाउनको लागि होइन, त्यसको लागि पनि अब विचारै गरौँ नि त। यहाँ ठोकिएपछि खोला त यताबाट जान्छ नि त।
भनेपछि अघि पनि हजुरले भन्नुभयो उहाँ वार्ड अध्यक्षको उम्मेदवारी दिएर चाहिँ तपाईँहरूमा आउँदै गर्नु हुँदाखेरि उहाँले चाहिँ स्वास्थ्य चौकी पनि एजेन्डा राख्नुभएको भन्ने कुरा पनि हजुरले प्रहरी चौकी जानकारी गराउनु भयो।
हजुर हजुर पनि हुनुहुन्छ। अब जाली हामीलाई जाली प्रहरी चौकी, प्रहरी चौकी, प्रहरी चौकी हो हो, प्रहरी चौकी एजेन्डा राख्नुभएको जनता सोह्रलाई। अनि हामीले त्यही अनुसारले हामीलाई चाहिँ चौकी हुनुपर्छ भन्ने हाम्रो अहिले पनि उहाँलाई यो चौकी किन ढिलो बनाऊ भन्ने हाम्रो गुनासो हिजो पनि छ, हिजो पनि गरेका छौँ हामी समिति।
स्वास्थ्य चौकी चाहिँ यस्तो हाम्रो निवर्तमान
चौकी किन छिटो बनेन, यहाँले पुलिस ल्याएपछि अलिक शान्ति अझै हुन्थ्यो नजिक भए भन्ने छ
यस्तो हो पत्रकार बन्धु, यस्तो हो स्वास्थ्य चौकी चाहिँ हाम्रो निवर्तमान वडा अध्यक्ष दिलकुमार गिरिज्यूको पालामा बनेर सुरु भयो, बन्नु सुरु भयो।
भएको हो त्यो अर्को स्वास्थ्य चौकी चाहिँ।
त्यति बेला पछि हामी
प्रहरी चौकी चाहिँ उहाँबाट हो।
तर त्यो चाहिँ स्थगित भएर चाहिँ यो दाइ आएरै खोलेको होला नि,
आइसकेपछि सम्पन्न भयो। तर त्यो स्वास्थ्य चौकीलाई पनि यहाँ ल्याउनुपर्छ भनेर त्यो माहौल बनाएर चाहिँ यहाँ
ए
फेरि बन्द भयो नि हाम्रो
राख्ने चाहिँ भूमिका चाहिँ हामीले निर्वाह गरेका हो।
हजुर,
तर उहाँको पालामा भयो, पालामा ल्यायो र ठाउँ चाहिँ
दिलकुमार गिरीजीको पालामा त्यो स्वास्थ्य चौकी र पार्क पनि हो, मेयर पार्क पनि हो।
मेयर पार्क पनि। त्यो पनि
मेयर पार्क पनि उहाँकै पालामा
हो भएको कुरालाई त सत्य भनिदिनु पऱ्यो नि हामीले, को कोले के के गरेको छ भनेर।
हो हो हो,
त्यो चाहिँ
भन्नुपर्छ नि, फेरि दिलकुमार गिरीले हेर्नुभयो भने त
हो
त्यस्तो भयो।
फेरि आउनुहुन्छ होला नि, के अरे कसले बनाएको अरे
अनि त्यहाँबाट अरू हामीलाई अहिलेसम्म 15 वर्षसम्म उहाँले त चुनाव हुन्छ भन्ने थिएन त त्यति बेर हामी बस्दा चुनावै नहुने माहौल हुँदा पनि उहाँले हामीलाई साथ दिएर काम गर्नुभएको हो।
हजुर।
त्यही भएर हामीले पनि उहाँलाई साथ दिएको छौँ।
भनेपछि पक्कै पनि
एउटा कुरो के चाहिँ हो भने अब हुन्छ, अब अलिकति मेरो बाउ पनि पहिले यही वार्डमा वडा अध्यक्ष भएको
हो पहिलो अध्यक्ष उहाँ यो तपाईँको 16को उहाँको
हजुर हजुर, हो हो हो,
39 सालमा बाउ पछि 40 वर्ष पछाडि म 74मा पनि चुनाव उठाएको थिएँ, हारे हो म।
बुवा रहेछ। नेपाली काङ्ग्रेसले जितेको पनि उहाँले बुवाले नै रहेछ पहिला, त्यहाँबाट पछि सबै एमाले नै जितेको हो।
त्यति बेला जनताको मन जित्न सकिएन, जनतालाई चित्त बुझाउन सकिएन आफ्नो पाटो होला। तर चुनाव हारे पनि म यहाँ बस्ती मात्रै होइन, अब यो वार्डमा परेको समस्याहरूमा काहीँ पनि समस्या पऱ्यो भने त्यहाँ जाने, फेस गर्ने, आफूले केही दिनु नसके पनि केही बोल्न सकिएला होइन, काहीँ पहल गर्नु सकिएला।
सेवा चाहिँ गरिराख्नु।
त्यो भूमिका यो बस्तीमा त अघि उहाँहरूले भनिहाल्नुभयो, त्यो गरेर त्यही भएर त होला नि फेरि जनताले अनुमोदन गरे त।
हजुर
अर्को चुनाव हारेर पनि यो त कन्टिन्यू हामीसँग छ, हाम्रो दुःख सुखमा सरिक छ
हो नि त नि, एमालेको सत्ता भएर एमाले
होइन एउटा जाली पनि त्यो जुन 5 वर्ष उहाँभन्दा अघिको 5 वर्षमा नि यो भेगमा हामीलाई एउटा जाली आएको छ भने भन जनताहरूले कसैले हामीलाई सहयोग
भन्ने हिसाबले पनि जनताले 79मा मत दिएर जिताउनु भयो।
वडा अध्यक्ष हुँदाखेरि
उहाँले नै ल्याएर हारेपछि पनि उहाँले नै ल्याएर गरेको छ लो जनतालाई सोध्नु सारालाई।
र अब जिताइसकेपछि पनि मैले अब जनताले दिएको जिम्मेवारी
एउटा सिङको पनि हामीलाई दिएन योभन्दा पहिलेको जनप्रतिनिधि हुँदा यहाँ यति भेगमा एउटा जाली पनि दिएको छैन हामीलाई 5 वर्षमा।
इमान्दारीपूर्वक निर्वाह गर्ने कुरामा चुकेको छुइनँ कि भन्ने आफ्नो बुझाइ हो, तर चुक्नु पनि सक्छ, त्यो चाहिँ पछाडि पब्लिकले भनिदिने कुराहरू हो क्या।
लु माग्यौँ हामीले कति गऱ्यौँ तर पाएन। ऊ यहाँ घर बग्यो, घर बग्दा पनि उहाँ हेर्न आउनुभयो होइन,
घर बनाएको
तर केही पनि दिनु भएन, जाली त दिनु भएन, अरू के दिनु।
जस्तो अघि मैले मिडियाको विषयमा तपाईँहरूलाई भने नि, हाम्रो समाचारहरू सम्प्रेषण हुँदा चाहिँ यस्तो खालको होस् है भनेर मैले भने नि, कता कता मिडियाबाट पनि अलिकति धरानको समाचारहरू गलत गइराखेको छ कि यो मिडिया ऊ मिडिया नभनौँ, तपाईँले त्यो कुरो बुझ्नुभयो होइन, कसैलाई दोष नलाउँ, कसैले नभनिदिएर नसम्झाएर पनि त्यो हुनसक्छ होइन त।
हजुर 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 हजुर, हो हो
गाउँ बग्नु
त्यसैले अब आज तपाईँहरूको मिडिया हेरिसकेपछि मिडियाको साथीहरूलाई पनि ए वास्तवमा यो कुरो त सही हो भन्ने उहाँहरूलाई पनि लाग्ला होइन त।
हो
साँच्चै मैले गरेको समाचार सम्प्रेषणले धरानलाई असर पो गरिराखेको छ कि भन्ने उहाँहरूलाई पनि अनुभूति होला।
हो
त्यसैले जनताले हामीलाई कसैले भनिदियो भने तपाईँहरू मिडियाकर्मीलाई त झन् थाहा हुन्छ।
मेन काठ काट्नु होना चाहिए।
मैले आफ्नो जिम्मेवारी निर्वाह गर्ने कुरामा कहीँ चुकेँ भने तपाईँहरूले पनि भनिदिनु हो भने त्यसको लागि म चाहिँ तपाईँहरूको उपदेश प्रतिलाई चाहिँ
हजुर हजुर हजुर।
त्योभन्दा मात्रै नभएर हामीले उहाँ हाकी मान्छे हुनुहुन्छ, उहाँलाई यसो पनि देखाएको छौँ कि यो हाम्रो बाटोलाई बजेट नपर्दाखेरि यो बाटोमा बजेट पर्दैन भने राजनीति छोडिदिन्छु, म पार्टीमा रहन्न भनेर चाहिँ पार्टीमा गरेको व्यक्ति हो।
शिरोधार्य गर्ने कुरामा चाहिँ एकदम कटिबद्ध छु।
यो अगाडिको बाटोको लागि उहाँ स्वयं हेर्नु
भनेपछि हजुरले 2079 को स्थानीय निर्वाचनमा 20वटा वार्ड अध्यक्षहरूमध्ये तपाईँ 16 नम्बरबाट निर्वाचित हुनुभयो।
अब म यहाँ खोलामा छु, ल यहाँ खोलामा छु यो।
जुन चाहिँ निर्वाचनको मत परिणाम अनुसार हजुरले 2044 मत प्राप्त गर्नुभएको छ र 2044 मत प्राप्त गरिरहँदाखेरि जुन अहिले यहाँ चाहिँ उहाँहरूको मागहरू आइरहेका छन् होइन, निश्चय पनि 2044 मध्येको उहाँहरूको पनि मत त्योभित्र छ र उहाँहरूको मागलाई सम्बोधन गर्नका लागि तपाईँको जुन कार्यावधिसम्ममा यहाँ जुन चाहिँ स्वास्थ्य चौकी लगायतका यो खोलामा ड्रेन लाउने कामहरू पक्कै पनि सम्पन्न होला।
हजुर हजुर, सबैको छ, सम्पूर्ण हुन्छ। सुन्नु न, म एउटा कुरो भनिदिउँ, स्वार्थ सबैको हुन्छ, बुझ्नु भएन?
हजुर, हो हो
मेरो पनि स्वार्थ छ। के स्वार्थ छ? म मरेर गइसकेपछि पनि मलाई मान्छेले सम्झिराखोस् क्या, बुझ्नु भएन? किनभने अहिले मेरो बाउलाई फेरि मैले आफ्नो बाउको वर्णन गरेँ भन्ला होइन, धोती बाजे भने पनि धेरैले सम्झिन्छ क्या, बुझ्नु भएन?
होइन, सबैले सम्झिन्छन्, सबैले सम्झिन्छन् कारण
मान्छे जन्मेपछि दुई चिज हुनु कि धुर्तै हुनु पऱ्यो, धुन्धुकारी नै हुनु पऱ्यो होइन।
हो हो
त्यो कस्तो फडा त्यो फलाना जस्तो जन्मिएछ भन्छ नि मान्छेले होइन, कि त राम्रो हुनु पऱ्यो, कमसेकम राम्रो भएर मर्नु पाए। मरेर जाँदा पनि पछिसम्म मान्छेले कुरा गरिराख्यो भने मैले त मेरो नामको लागि गरेँ हो, मेरो नामको लागि गर्दाखेरि के गर्नुपर्छ? जनताको सेवा गर्नुपर्छ। जनताको सेवा गऱ्यो भने मात्रै नाम रहन्छ है भन्ने कुरो चाहिँ बुझ्नु पऱ्यो क्या। त्यसैले म जहिले पनि जनताको पक्षमा छु, जनताको सुख दुःखमा सरिक छु।
हजुर
र मलाई तपाईँले वार्डमा पनि आउनु भएको छ, केशर भाइ त शेखर भाइ त आइराख्नु भएको छ।
हजुर
म मेरो कोठामा कुर्सीमा 2 महिनामा 1 महिनामा एकचोटि पुग्छु होला। म प्रायः जहिले पनि तलै हुन्छु, ऊ सेवाग्राहीहरू आउनुहुन्छ, कहिले पनि मेरो कुर्सीमा भेट्दैन उहाँहरूले।
हजुर
म कि बाहिर गेटमै हुन्छु कि भुइँमै हुन्छु तल होइन। को आयो को गयो, कसको काम ढिलो भयो होइन, किन काम ढिलो भयो, कोही मान्छे बसिरहेको छ भने के भयो, किन तपाईँको काम भएन, के को लागि आउनु भएको, सबैसँग भेट पनि हुन्छ।
तल्लो बस्तीमै हुनुहुन्छ।
कति मान्छे माथि चढ्नु पनि सक्दैन, फेरि मेरो कोठा माथि छ, मलाई त्यो कोठा माथि अलिकति आफूलाई भित्रैबाट पछि राखेको चाहिँ छैन, र पनि म त्यो कुर्सीमा बसिराख्नुपर्छ भन्ने कुरा होइन।
हजुर
जनतालाई सेवा दिने कुरामा तलै बसेर पनि उभि उभि पनि बाइकमै पनि कहिलेकाहीँ सही गरिदिइराखेको हुन्छु होइन।
हजुर हजुर।
त्यही हो, अब त्यो आफूले के हो आफ्नो जिम्मेवारी भन्ने कुरो चाहिँ बुझ्नु पऱ्यो क्या मान्छे।
ए हुन्छ, ल हवस् त, धन्यवाद।
हवस् हवस्, ल सबैलाई धन्यवाद।
हस् हस्,
ल हवस्, यो
हस् सर, ल हामीले
हजुरलाई नि धेरै धेरै धन्यवाद।
जानकारी दिनुभयो।
भएका कुरा भनिदिएछौँ,
हजुर
हाम्रो आवाज पनि होइन
को कोले के के काम गरेको हो भनेर अघि भनिदिउँ हामीले यहाँ।
हजुर,
हाम्रो आउँछ नि काठमाडौँमा पुऱ्याइदिनु नि, फेरि काठमाडौँबाट भात ल्याएर
काठमाडौँ
काठमाडौँ पर्दैन यहीँ,
लाउने
सबैतिर
हुन त काठमाडौँ नै पर्छ, बजेट त काठमाडौँदेखि पनि आउने हो।
अर्थमन्त्रीसम्म पुर्याइदिनु हाम्रो आवाज चाहिँ।
वार्ड अध्यक्षहरू जुन चाहिँ ड्रेन लगाउने त्यसै गरी यहाँ चाहिँ
काठमाडौँबाट नै आउनु पर्यो बजेट चाहिँ, केन्द्रबाट, केन्द्र सरकारबाट।
समस्या समाधान भइदियो भने धेरै धेरै धन्यवाद।
प्रहरी चौकी लगाउने सन्दर्भमा उहाँहरूले आवाजहरू उठाउनु भएको थियो र त्यसै गरी यहाँका वार्ड अध्यक्षज्यूले चाहिँ
न त हामी दुःख सुख खाइरहेको छौँ ढेँडो रेडो, हामीलाई खोलाले चाहिँ नलगोस् क्या।
के खोलाबाढी आएपछि रातभरि सुत्नै सकिँदैन, लान्छ कि एकछिनमा उठो फेरि
खाँदा खाँदै
अनि पोका लिएर माथि नकुद्नु पर्यो डाँडातिर।
हेरो, फेरि एकछिनमा
ए पोकालेर माथि
अहिले त अब अर्थमन्त्रीलाई कुरा पुऱ्याइदिनु पर्नेमा छ कि अब यहाँ अर्थमन्त्रीले यही क्षेत्रको बन्ने भइदिएदेखि त हामीलाई कति हुन्छ होला त, काम हुन्छ होला, यी पानीको खाँचो हुँदैन होला सबै।
अब यसरी पानी गयो भने त भरे बगिहाल्छ नि।
ऊ हाम्रो मेयर साहबले पनि चिच्चै चिच्चै उहाँ गाग्री लिएर काठमाडौँ पुग्नु पर्दैन थियो होला।
त्यही त नि, रातभरि खोला कहाँसम्म आयो भन्दै हेर्दै सुत्दै गर्नुपर्छ।
रित्तो गाग्री।
लिएर यहीँको अर्थमन्त्री यही क्षेत्रको जुनसुकै पाए जुनसुकै उसमा आइदियो भने के त गर्थ्यो होला नि त।
ल हाम्रो वडा अध्यक्षज्यू साँझसम्म यतै हुनुहुन्छ।
हाम्रो दह्रो मान्छेमा गणना गर्नुभएको छ वडा अध्यक्षले। बर्खामा ढुङ्गामा जालेर हालेको देख्दाखेरि नि नानीलाई त्यत्रो ढुङ्गा त छोरा मान्छेको जस्तो त बर्खामा त्यो जालिरहेको छन्।
मैले सोध्ने त थिएँ नि, सबैभन्दा ठुलो ढुङ्गा उठाउने बहिनी है फेरि।
हो हो, अस्ति पनि अस्ति हो, ए पहिलेदेखि नै रहेछ नि, अस्ति मात्रै होइन रहेछ।
हेर हेर बाढी आउँदा है सबै सबैभन्दा ठुलो खुट्टामा चोट लागि लागि अहिले त अलिक मोटाएछ, त्यति बेला ढुङ्गा उठाउँदा त अझ पातली थियो।
हो, हिजो अस्ति पनि निकै ठुल्ठुलो बोक्नुभयो।
मान्छे ज्यान मात्रै सानो हो,
हो हो,
काममा दर
काममा तर
काममा दर। ल,
मैले
अस्तिको बाढीमा खोला छेक्ने हो नि ऊ, फेरि कत्रो
हो
हो
बाढीभित्र पसेर खोला छेकेर जाली लगाएको पो त हामीले त।
झनै हो टेक्निकल सुल्कमा के लान्छ कोही बेला त
हो,
बहादुरी हाम्रो गाउँको।
उनीहरूले
बहादुरी। ओहो, ल
गरेको।